उसले चाहिँ को को भनेर ड्याङ ड्याङ हानिहाल्यो हेर्नुहोस् है।
सुरुमै फायर भइहाल्यो नि।
सुरुमा उसले हान्यो।
अहो,
त्यसपछि मैले चाहिँ अब मैले पनि यता सटरमा यस्तो सटर थियो त्यो पसलको सटरमा अड्याँ ड्याङ ड्याङ दिएँ। त्यसपछि अब यसो लाएर अब यसले पनि सबले आक्रमण त्यही रुखतिरै, कोहीले त अब तलतिर जमिनतिर गर्ने, कतिले माथि गर्ने।
ए ए रुकुम पोस्टमा
हजुर, रुखको पोस्टमा झ्याम झ्याम हानिसकेपछि पछि कतिपयहरूको तिनी आर्मीहरूको खुट्टामा लाग्यो, कतिपय टाउकोमा, त्यस माथि हात उठायो हेर्नुहोस्, ल हतियार फाल भन्ने हो।
ए हतियार फाले सर।
हतियार भरि भुइँ भुइँ तल फाले हेर्नु, अब चौरमा फाले फिल्डमा।
हजुर,
त्यसपछि तिनीहरूलाई निकाल्ने काम भयो, नियन्त्रणमा लिने काम भयो।
ए नियन्त्रणमा लिने काम भयो नि सर।
तिनीहरू चाहिँ लाम लागेर सुतेको थियो हेर्नुहोस् त्यो टनेलभित्र। त्यो सुतिसकेपछि त अब हामी त मऱ्यो भने बिहानीपल्ट पो थाहा हुन्छ कि यिनीहरू मरेर रहेछन्। हतियार मुनि चाहिँ यस्तो सेभ गरेर मजासँग मरे जस्तो गरेर बङ्कर कब्जा त गऱ्यौँ।
ए ए
कसरी गऱ्यौँ भनेपछि अब त्यसलाई चाहिँ भित्र खेदेर अब त्यो बङ्कर त्यो लुपल हुन्छ नि प्वाल, त्यहाँबाट भित्र छिरेर हेर्नुहोस्।
ओहो हो,
त्यहाँ एकजना घाइते विचार भन्ने हुनुहुन्थ्यो, रोल्पाकै हो। अब म चाहिँ एलएमजी ग्रुपको अब कमान्डर थिएँ त्यति बेला।
ए एलएमजी ग्रुपमा तपाईँ सर?
त्यसपछि हजुर हजुर
सर यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
हस् धन्यवाद।
सागर सर जनयुद्धको एकजना कमान्डर, जनमुक्ति सेनाभित्रको यो पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ सर यो रुकुम पश्चिमतिर?
ठिकै छ, अहिले त्यस्तो खासै यताउता छैन। अब हामीले त्यो कामकाज कृषिसँग सम्बन्धित घरायसी कामहरू चाहिँ गरिरहेका छौँ।
हजुर, घरायसी काम होइन सर? अहिले घर परिवारमा को को हुनुहुन्छ नि सर?
अहिले हामी दुईजना बुढाबुढी, अब बच्चाहरू छन् दुई तिनजना, अरू कतिपय पढ्छन्।
हजुर हजुर हजुर
मेरा विषय चारवटा छोरा छन्, छोरी छैनन्।
हजुर,
त्यसको निम्ति अब दुईजना काठमाडौँ छन्, अब तिनजना हामी यहीँ छौँ।
ए
एउटा
ए हजुर। यो रुकुम पश्चिमको कुन गाउँ सर ठ्याक्कै?
यो मगमा भन्छ, माथि गाउँ,
मगमा है सर, जनयुद्धको आधार क्षेत्र पनि हो।
आधार क्षेत्र पनि हो यो सेल्टर पनि हो, रुट पनि हो।
हजुर, कति वर्ष रहनुभयो सागर सर? लामो समय नै रहनुभयो के तपाईँहरू त होइन? जनमुक्ति सेनाको लगभग त्यो जनमुक्ति सेना घोषणा भएदेखि नै तपाईँहरू त हो होइन सर?
हजुर, हामी पहिलेदेखि हो, मलेसिया मिलिसिया जनमिलिसियादेखि स्क्वाडबाट चाहिँ अब पिएलए गठन भयो, त्यस लगातार सुरुबाटै भयौँ हामी।
हजुर हजुर हजुर। त्यसपछि जनयुद्धका सबै त्यो समयहरू नै सक्नुभयो।
जनयुद्धका सबै सक्यौँ अब 62-63सम्म।
हजुर हजुर हजुर
शान्ति प्रक्रियामा जनआन्दोलन, 19 दिने जनआन्दोलन काठमाडौँमा हामी गएका थियौँ।
हजुर
विरोध आन्दोलनमा पनि हामी सहभागी भयौँ र अहिलेसम्म चाहिँ अब यस्तै गरी दिन बितिरहेका छन् भनौँ।
हजुर हजुर। तपाईँ घाइते पनि फेरि सर
घाइते भएँ सर। अब पहिले चाहिँ म पहिलो खारामा भएँ, त्यसपछि दोस्रो चाहिँ अब सतबरियामा।
कुन कुन ठाउँमा सर? हजुर, सटबरी है सर।
हजुर,
हजुर, आज हामी खास गरेर चाहिँ जनयुद्धभित्र चाहिँ फर्केर हेर्ने हो भने त्यो असाध्यै चर्चामा भएको त्यो सतबरिया आक्रमण, सशस्त्रको एउटा बेस क्याम्प जो चाहिँ तत्कालीन गृहमन्त्री खुमबहादुर खड्काको निवास पनि हो, घर पनि हो, त्यो माथि भएको हमला जहाँ चाहिँ राज्य र तत्कालीन विद्रोही शक्ति माओवादी दुवै पक्ष चाहिँ ठुलो मानवीय क्षति भएको होइन सर? त्यो विषयमा कुराकानी गर्नेछौँ। खास गरी सागरजी, त्यति बेलामा तपाईँको कार्यक्षेत्र कता थियो सर? यतै रुकुमतिरै थियो?
हाम्रो विशेष गरी यही पश्चिम ब्युरो भनौँ, विशेष ब्युरोभित्रै हामी विषय अब रोल्पाको अब हामी उता जेलबाङतिर देखि लिएर अब मसिना अब के भन्छ उता नुवागाउँ होइन, तिलातिर हामी बस्थ्यौँ।
हजुर हजुर हो हजुर हजुर
त्यसपछि त्यो सतबरिया कारबाहीको लागि हामी 18 दिनसम्म रोल्पाको तुषार पानी माथि घोडागाउँको माथि हामीले तालिम गऱ्यौँ त्यहाँको तयारीको लागि।
हजुर हो, घोडागाउँको माथि। ए हजुर
त्यो पनि अब हामी त्यो एकदमै ऊ थियौँ, एकदमै त्यस्तो अवस्थामा थियौँ कि जहाँ कि प्रत्याक्रमणको चरणमा हामी चाहिँ अब कति बेला गर्ने के गर्ने भन्ने कुरामा हामी उथलपुथलमा थियौँ।
हो हजुर हो
त्यसपछि अब लास्टमा चाहिँ हामी पहिला चाहिँ भालुबाङ हो, भालुबाङ नभइसकेपछि हामी सतबरिया गयौँ पहिला।
ए
त्यसपछि पछि पनि फेरि भालुबाङ आक्रमण त गऱ्यौँ।
हजुर
त्यसपछि हामी सतबरिया चाहिँ अब सहज लागेर अब कम शक्ति छ, थोरै शक्तिले हामी आक्रमण गर्न सक्छौँ भनिसकेपछि हामी सतबरियातिर चाहिँ अब अगाडि बढ्यौँ।
हजुर। अलिकति यो तालिमकै विषयमा कुराकानी केन्द्रित गर्छु है सर म। त्यति बेलामा तपाईँहरूको फर्मेसन जो चाहिँ त्यहाँ तुषारपानीमा तालिम लियो नि सर, त्यो चाहिँ हजुर फर्मेसन चाहिँ कति ठुलो सर?
तुषारपानी बाङ्ने तालमा हाम्रो अब एउटा बटालियन नै थियो भनौँ पहिला।
ए हजुर
अब त्यसपछि रोल्पाबाट 1 नम्बर प्लाटुन, 2 नम्बर प्लाटुन, त्यसपछि हाम्रो यो 10 नम्बर प्लाटुनदेखि लिएर अब सल्यान जाजरकोटका साथीहरू हामी सबै थियौँ।
हजुर हो हजुर
र त्यसपछि त्यहाँ 18 दिनसम्म हामीले अब विभिन्न फिल्ड ड्रिलहरू आक्रमण सम्बन्धी होइन, अब मोबिलिटी एक्सर्साइजदेखि लिएर सबै हार्ड एक्सर्साइज अब होइन, हतियारहरू कसरी चलाउने, कसरी सेभ हुने भन्ने कुरामा चाहिँ हामी सबै तालिम गरिसकेपछि बल्ल चाहिँ हामी त्यहाँबाट अब यात्रा सुरु भएको हो।
हो हजुर हो। हात हतियारहरूको विषयमा पनि विशेष त्यहाँ चाहिँ तालिम थियो सर त्यति बेलामा चाहिँ?
हजुर,
हात हतियार पर्याप्त मात्रामा थिए सर त्यति बेला?
हाम्रा हात हतियार राइफल, अब थोरै थोरै एसएलआरहरू, त्यसपछि अब धेरै शक्ति भएको हुनाले अब हाम्रो चाहिँ अब विशेष गरी अब एसाल्ट ग्रुपलाई बढी हुन्थ्यो होइन, रिजर्भ ग्रुपलाई चाहिँ अब एलएमजीहरू, एसाल्टमा हुन्न थियो एलएमजी।
हजुर ए हजुर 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 हजुर
त्यसपछि अब त्यसको सपोर्टमा एसएलआरहरू, राइफलहरू, एसएमजीहरू चाहिँ थिए हामीसँग।
हजुर।
गोरा
हजुर, त्यो तालिमको सिलसिलामा चाहिँ खाना बस्नुको व्यवस्थापन चाहिँ गाउँलेहरूले नै गरिदिनुहुन्थ्यो होइन?
हजुर, गाउँलेहरूले कार्यकर्ता अब हाम्रो अब स्वयंसेवक साथीहरू पनि हुन्थ्यो, पार्टीले नै गर्थ्यो।
पार्टीले। हजुर
तर त्यहाँका स्थानीय साथीहरू विशेष गरी अब मेसमा खट्नुहुन्थ्यो।
हजुर
त्यति भए भात खाने, अब बिहान चाहिँ चना खाने, अन्डा खाने, तातो पानी खाने, दौड्ने।
हो हो।
त्यसपछि हामीले चाहिँ अब राइफलहरू हामीले बोक्दैनथ्यौँ, हामीले काठका चाहिँ उ गराएका थियौँ। अब हतियारहरूको नमुना खालको अब त्यहाँ दौड्न सकिन्छ र यसले चाहिँ गर्छ, नत्र भने त प्राविधिक मिस्टेक भयो भने त फेरि अब साथीहरू एकअर्कामा गोली लाग्यो भने, कतै फायर भयो भने अप्ठ्यारो हुन्थ्यो भने हामीले काठका चाहिँ अब हतियारहरू बनाएका थियौँ।
ए नमुना होइन? ए हजुर हो हो
त्यही अनुसार हामीले अब लेखेर अब थ्योरी गरेर चाहिँ अगाडि बढ्थ्यौँ।
हजुर। तर सतबरिया भन्ने चाहिँ कन्फर्म थिएन होइन सर?
हजुर, सतबरिया भन्ने हामीलाई चाहिँ जानकारी हुन्न थियो।
ए हजुर
अब शङ्का त हुन्थ्यो, अब लडाइँ लड्नै पर्छ, जित्नै पर्छ भन्ने हाम्रो मान्यता हुन्थ्यो।
हो हजुर
अनि फौजीका आधारमा चाहिँ हामी अब जित्छौँ, अब शक्तिका आधारमा हाम्रो उसको शक्ति 10 जना या त 20 जना हुन्थ्यो भने हाम्रो 60 जना, स्वयंसेवीसित 100 जनासम्म चाहिँ हामी हुन्थ्यो।
हो हो
1/3 गुणा भनौँ न, त्यस्तो खालको हुन्थ्यो।
हजुर। रोल्पाको त्यो तालिम पछिको यात्राको कुरा सुरु गरौँ न सर।
हजुर, अब यात्रा चाहिँ त्यहाँबाट हामी रोल्पाको तुसारपानी हुँदै त्यसपछि हान्निङ, हान्निङबाट तिला, तिलाबाट अब हाम्रो सेल्टर चाहिँ कहाँ गयो भने अब जिगज्यागमा हुन्थ्यो क्या हेर्नुहोस् अब होइन।
हो हो हजुर हो
अब कति बेला अब त्यति बेलाको फौजी हिसाबले त्यति बेलाको उल्टो हिँड्नुपर्ने, कति बेला सुल्टो हिँड्नुपर्ने, कहिले चाहिँ बाङ्गो टिङ्गो सरल रेखाबाट हामी कहिले हिँडेनौँ, एक्सपोज हुन्छ भनेर।
हो हो। कहिले उल्टो हिँड्नुपर्ने हो हो एक्सपोज हुन्छ भनेर सर?
अब त्यसपछि अगाडिको साथीले चाहिँ अब सेतो अब कपडा बान्नुपर्ने झोलामा राति हिँड्दाखेरि, अब पछाडिकोले चाहिँ अब त्यो झालाका घाँसहरू चाहिँ पछाडि लतार्नुपर्ने पाइला मेट्नको लागि त्यो गर्थ्यौँ।
हजुर हजुर ए अँ हो हो हो
त्यसपछि हामी त्यहाँबाट नुवागाउँ, नुवागाउँबाट चाहिँ अब मसिना, विशेष गरी मसिनालाई चाहिँ अब धेरै पछि अन्तिम सेल्टर चाहिँ हामीले वहाँ बनायौँ।
हजुर हो हो। अन्तिम सेल्टर बनाउनु भयो अरे सर?
रामपुरको पूर्वी, दाङको पूर्वी बेल्ट र रामपुरको अलिक पछाडि के माले भन्ने गाउँ हो, या चाहिँ अब त्यो गाउँ क्षेत्रै पर्छ।
हो हो, दाङको गाउँ क्षेत्र हो सर त्यो। हजुर
गाउँ र अब प्युठान र उसको दाङको सिमानामा माले भन्ने ठाउँमा चाहिँ हामीले सेल्टर गराएका थियौँ।
हजुर, दाङको सिमाना। तर तपाईँहरू चाहिँ मसिना पनि बस्नुभयो नि सर, जुन चाहिँ मेरो गाउँ
मसिना पनि बस्यौँ सर। हजुर, त्यही हो तपाईँले अघि चाहिँ भन्नुभएको कुरा।
हो।
अब मेरो फोटो चाहिँ अब प्रख्यात रहेछ, मलाई त थाहा थिएन।
हो, तपाईँको एउटा फोटो चाहिँ आजभोलि सामाजिक सञ्जालमा चलेको छ नि सर, त्यो चाहिँ त्यही हाम्रै गाउँको रहेछ होइन सर?
हजुर सर, जो हजुर हजुर, तपाईँकै गाउँको हो त्यो। एउटा सानो धारो छ, त्यसमा प्यास लागेर अब चाहिँ अब खाएका थियौँ।
ए हजुर।
त्यति बेला अलिक फ्री पनि थियो होइन।
त्यो फर्मेसनभित्रकै साथीहरूले खिचिदिनु भएको थियो?
हजुर, फर्मेसनभित्रकै साथीहरूले हो।
ए हजुर
त्यसपछि हामी त्यहाँ अब 1-2 दिन बस्यौँ मसिनामा भनौँ।
हो हो, बस्नुभयो।
हजुर, बस्यौँ अब त्यहाँ यताउता।
हजुर
अहिले त अब त्यहाँ जान मन त छ, अब कति बेला कहाँ हो के हो अलिक गाह्रै छ।
हो हजुर हजुर। त्यसपछि तपाईँहरू तल रामपुर झर्नु भएन सर?
हजुर, रामपुर
रामपुर भन्दा पनि रामपुरभन्दा पछाडिको गाउँ हो।
पछाडि हजुर मालेमा सिमाना, हजुर त्यहाँ गयौँ।
हजुर, त्यो चाहिँ रोल्पाको पनि सिमाना हो कि सर? गाउँ एरिया, जङ्गल एरिया। हजुर
त्यसपछि अन्तिम सेल्टर त्यही हो भनौँ। त्यहाँबाट चाहिँ हामी माथि डाँडो काटेर उतापट्टि गइसकेपछि अब 11 बजे 11:55 चाहिँ आक्रमण गर्ने भन्ने चाहिँ निर्देशन आएको थियो।
हजुर ए हजुर सर।
त्यति बेला फेरि अब सरकारको बिगबिगी, अब गलत प्रचार झुट्टा होइन, त्यति के थियो त्यति बेला चुनावकै आसपासमा त्यति बेला हामीले चाहिँ आक्रमण गऱ्यौँ।
हो हो हजुर
गरिसकेपछि त्यही खबर सुन्नाले गलत प्रचार अब रेडियोले बोलिसकेपछि मैले सानो रेडियो अब सधैँ बोक्ने गर्थेँ।
हो ए हजुर
त्यति रेडियो पनि पछाडि हेर्नुहोस् त्यहाँ अब रिसले अब क्या हजुर विरुद्धमा थियो समाचार, विरुद्धमा थियो।
त्यो चाहिँ तपाईँहरूको विरुद्धमा थियो त्यो समाचार?
मैले रेडियो नै पछारिदिएँ।
ए,
रेडियो भाँच्यो किन फालिस् भन्थ्यो, अब म त पुरै आगो भइहालेँ क्या त्यहाँ। त्यसो अब गलत समाचार गइसकेपछि त्यसपछि त्यहाँबाट चाहिँ हामी अगाडि बढ्यौँ।
गलत समाचार गयो। हजुर,
अगाडि बढिसक्यो 11:55 हुन बित्तिकै हामीले चाहिँ फायर गऱ्यौँ।
11:55को ओपनिङ फायर भन्ने थियो सर।
ओपनिङ हजुर त्यो थियो।
हजुर, त्यो दिनको कुरा गरौँ न सर। त्यो दिन चाहिँ तपाईँहरू त्यो सटबरियाको जुन चाहिँ सशस्त्रको चाहिँ त्यो बेस क्याम्प थियो, त्यो चाहिँ खासमा महेन्द्र राजमार्गको छेउमा हो होइन? तपाईँहरू चाहिँ जाँदाखेरि यता लमहीको त्यो राजमार्गको बाटो भएर जानुभयो कि जङ्गलै जङ्गल सर?
हामी त्यहाँबाट उहाँ गयौँ
हजुर।
फुलबारी गाविस, जस्तै अब त्यो राप्तीतिरै, त्यो राप्ती या बबईको भनौँ तिरैतिर गइसकेपछि हामी फुलबारी गयौँ।
हो हो हो।
फुलबारीबाट चाहिँ अब तल झऱ्यौँ भने त्यो जङ्गलको बाटो क्या, पुरै जङ्गलबाट चाहिँ गयौँ।
ए हजुर।
गइसकेपछि लास्टमा अब त्यहाँ तोरी उक्लेर तोरीको कुन्यु भन्छ नि सर, कुन्यु लगाएर चाहिँ भनौँ अब हामीले त्यहाँ कुन्यु चाहिँ कभर गर्दै बत्तीहरू चाहिँ झलमल थियो।
ओ हजुर
त्यसो हामी चाहिँ अब त्यो राजमार्ग पार गरिसकेपछि हामीले के गर्यौँ, अब त्यो तोरीको चाहिँ गिट अब त्यो कुन्युलाई कभर बनाएर अगाडि बढ्यौँ।
हजुर। हो, बारी र खेतहरू मात्र छ अब।
म खेत मात्रै छ, यति समथल छ, उता चाहिँ अब झिलिमिली छ।
हो हो
अब विषय त्यो खुम्बार खड्काको घर हो भन्ने कुरा त हामीलाई थाहा थियो, तर चाहिँ अब यहाँनिर छ भन्ने के अब त्यति बेला थाहा न।
हो। हजुर।
सर्वे अब उसमा सर्वे नक्सा सामान्य देखाइन्छ, हजुर सामान्य थियो।
हो, नक्सामा सामान्य देखाइन्छ होला होइन? हो। हजुर
त्यो सोचेको भन्दा चाहिँ त्यहाँ अब अलि फरकै भयो भनौँ।
हजुर।
अब
बेलुकी तपाईँहरू त सम्बन्धित समयमा पुगिहाल्नु भयो नि सर?
हजुर सम्बन्धित ठिक 11:55 बजे हामी चाहिँ फायर गऱ्यौँ। हजुर सुरु भयो सर।
सटबरियामा सुरु भयो त्यसपछि। तपाईँको अर्को चाहिँ कतातिर सर?
हाम्रो त्यही हाइवेतिरै थियो, हाइवेबाट भित्र।
हजुर
त्यसपछि अब उता मेन गेटतिर चाहिँ अब वरुण दाई हुनुभयो, त्यसपछि प्रभात दाईदेखि लिएर अब अरू धेरै हुनुहुन्थ्यो साथीहरू, कतिपय साथीहरू त्यति बेला सहिद हुनुभयो।
हजुर हजुर हजुर।
र हाम्रो चाहिँ अब यतापट्टि साइडबाट हुँदाखेरि ओपोजिट, जो गेटको ओपोजिट साइड हुँदा अब म चाहिँ एलएमजी ग्रुपको अब कमान्डर थिएँ त्यति बेला।
हो। ए, एलएमजी ग्रुपमा तपाईँ सटबरियामा चाहिँ?
त्यसपछि हजुर हजुर सतबरियामा।
हजुर
त्यसपछि अब त्यति बेला 5 जना चाहिँ एलएमजीको सपोर्टमा एसएलआर स्टाफहरू 7 जना चाहिँ एसएल्ट रिजर्भको रूपमा थियौँ हामी त्यति बेला।
हजुर। तपाईँको स्टाफहरू? हजुर। हो,
एलएमजी त एसएल्टमा लिन मिल्दैन हेर्नुहोस्।
मिल्दैन। हो
त्यसपछि अब रिजर्भमा भइसकेपछि 5 जना साथीहरू अब भन्दा हाम्रो चाहिँ यहीँ बाँफीकोट गाउँपालिकाकै अहिले पालिका भनौँ, अब बडगाउँका चाहिँ 2 जना साथीहरू घुम्नुभयो, कमरेड सुधीर र कमरेड अब सुनिल अम्बा विष्ट।
हो। हजुर। त्यो चाहिँ कस्तो अवस्थामा छ? तपाईँकै टिमको साथीहरू चाहिँ कसरी गुम्नुभयो?
अब त्यहाँ चाहिँ अब माथि रुखबाट हानेछ सर होइन, अब त्यति बेला थाहा भएन रुखबाट हानेछ
ए, त्यो लडाइँ अलिक विस्तारमा जाउँ त सर। तपाईँहरू चाहिँ त्यो घरभन्दा चाहिँ कतिको दूरीमा हुनुहुन्छ?
होइन। हामी लगभग 10-15 मिनटमै थियौँ, नजिकै थियौँ हजुर, प्यारेन्ट धेरै नजिकमा थियौँ, आर्कभित्रै थियौँ हामी
नजिकै हुनुहुन्छ होइन त्यो प्यारामिटरभन्दा? हो। तपाईँहरू चाहिँ डिफेन्स दिइराख्नु भएको छ?
हजुर। डिफेन्स दिइरहेको छौँ। पछि चाहिँ अब मैले झ्याम अब एक म्यागजिन चाहिँ अब फायर गरिसकेपछि, रुखमा फायर गरिसकेपछि अब त्यति बेला एक्सपोज हुन्छ क्या सर।
हजुर।
अब एलएमजी के भन्छ नि मुस्ला उठ्छ। अब एलएमजी भट्टाभट हानिसकेपछि त अटोमा हानिसकेपछि के भयो, अब मुस्ला उठ्छ सर, र त्यो एक्सपोज भयो त्यो अब पोजिसन हाम्रो होइन, कभर एक्सपोज भइसकेपछि अब उसले चाहिँ अब यताउताका साथीहरूलाई चाहिँ झ्याम्की झाम हान्यो।
हो। ओहो
एउटाको चाहिँ टाउकोमा लागेको थियो हेर्नुहोस्, एउटाको छातीमा यहाँ चाहिँ यो साइडबाट दाँत हजुर।
हो। तपाईँको स्टाफहरूको
त्यसपछि एकजनाको चाहिँ अब भनौँ न खुट्टामा लागेको थियो, वहीँ पुरै ढल्नुभयो। त्यसपछि उहाँहरूलाई पछाडि ल्याउने काम भयो, अरू साथीहरूले यहाँ घाइते हुनुभएको छ पछि लिनुहोस् भन्ने भयो। म चाहिँ अब अरू 2 जना साथीहरूलाई चाहिँ थप गरेर अब झनै अगाडि मागेर चाहिँ अगाडि बढ्यौँ।
जानु पर्यो अगाडि, अरू टिमबाट चाहिँ दुईजना साथीहरू मागेर।
त्यसपछि त्यहाँ हार्बरिङमा के छ के रहेछ भने अब सिधै चाहिँ सबै अब केन्द्रित अब हतियारहरू चाहिँ गेटपट्टि थियो हेर्नुहोस्, गेट साइडतिरबाट मेन गेट साइडतिर।
ए
हाम्रो के थियो भनेपछि साइकबाट अब राइफल थोरै थोरै चाहिँ अब भनौँ न एसएमजी जस्ता सर्ट हतियारहरू थियो।
हो हो।
अब त्यसपछि मुख्य भने एलएमजी थियो।
हजुर
एलएमजी चाहिँ अब त्यहाँ मैले पनि तिनीहरूको चाहिँ हान्ने अब हतियारहरूले अब 100 बज उनीहरूको पनि रुखबाट हान्ने, अब त्यता झिलिङ्गा मुस्ला उठ्छ हेर्नुहोस्, रुखबाट हान्यो।
हजुर। पुरै रुखबाट हान्यो होइन सर?
त्यो थाहा पाइसकेपछि अब सरासर भित्र अब गएर झ्याम्की झ्याम रुखमा लगाइसकेपछि बल्ल चाहिँ अब नियन्त्रणमा आयो, कब्जामा आयो भनौँ न।
ओहो ओहो।
त्यहाँ
तपाईँहरू भित्र छिर्ने बेला चाहिँ त्यो भित्रको अवस्था चाहिँ के थियो सर?
भित्रको अवस्था छिरिसकेपछि सर अब त्यो के थियो भने हामी त्यो वाल नाग्नुपर्छ भन्ने थियो।
ठ्याक्कै तपाईँहरू भित्र छिरिसकेपछि चाहिँ? हो, त्यो पछाडितिर त गेट छैन नि सर।
वाल गेट छैन, वाल नाग्नुपर्छ भन्ने भयो, त्यत्रो वाल कसरी नाग्न सकिन्छ?
हो।
हो, लगभग यही घरको बराबर छ सर वाल।
होइन, नागेर कसरी जान सकिन्छ म हजुर त्यही छ। त्यो भइसक्यो त्यसले चाहिँ मुनिबाट चाहिँ अब भित्र छिर्ने बनाएर रहेछ हेर्नुहोस् होइन, भित्र हजुर भित्रबाट छिर्ने बनाइसकेपछि त्यहाँबाट अब भित्र गएर हान्छ, फेरि बाहिर आउँछ, भित्र जान्छ।
ए त्यहाँ रहेछ सर। ओहो
त्यसो कतिपय त तिनीहरू पनि अब त्यो प्वालो हुने जो लुपोल हुन्छ नि अब त्यहाँ टनेलमा चाहिँ गइसकेपछि अब हामी पनि त्यहाँ पुग्यौँ।
हो
पुगिसकेपछि के भयो भने अब तिनीहरू पनि जान नपाएकाहरू चाहिँ अब बिहान पटक भनौँ, अब त्यो प्रसङ्गवश बिहान पटक हेर्दाखेरि मऱ्यो भन्ने चाहिँ सबै अब मरेछन् भन्ने भयो।
हो हो।
त्यो भनिसकेपछि तिनीहरू चाहिँ लाम लागेर सुतेको थियो हेर्नुहोस् त्यो टनेलभित्र। त्यो सुतिसकेपछि त अब हामी त मऱ्यो भन्ने बिहानीपल्ट पो थाहा हुन्छ कि यिनीहरू मरेर रहेछन्। हतियार मुनि चाहिँ यस्तो सेभ गरेर मजासँग मरे जस्तो गरेर अब उनीहरू सुतेका, अन्त फेरि अब त्यहाँ गराउँदाखेरि मरेकै नै हतियार मुनि।
ए
तिनीहरू के रहेछ भने गोली सायद सिद्धिएर अब त्यस्तो भएर रहेछ।
ए त्यो भित्रै जान नपाएको होइन?
नपाएर त्यो टनेलबाट भित्र जान नपाएर त्यो बाहिरै सुतेका रहेछन् टनेलभित्रै। अब अर्को त्यो उसमा पोस्ट नजिक नजिक। अनि त्यसपछि हामी चाहिँ भित्र गएर भित्र गराएर प्रायः भित्र चाहिँ यस्तो थियो कि पुरै अब घरहरू भए, अब त्यो घरको बिचमा क्या बिच बिचमा पनि कभरै कभर, अब त्यो पोस्टहरू अब सिमे अब त्यो माटाका चाहिँ भनौँ पोस्टहरू धेरै थियो भित्र।
ओहो हो हो। हजुर सर। ए हो।
अब माथि रुखमा पनि बनायो। म रुखबाट चाहिँ हाम्रो साथीहरूलाई चाहिँ बढी क्षति गर्यो,
यो कति बजेतिर हो सर तपाईँहरूलाई चाहिँ यो रुखबाट चाहिँ बढी क्षति भएको? मैले सुनेअनुसार त्यहाँ सतबरिया चाहिँ सबैभन्दा बढी क्षति चाहिँ त्यो रुखको चाहिँ पोस्टरहरूले गर्यो भन्ने छ नि सर। लगभग तपाईँले फायरिङ गरेको तपाईँलाई आफूले लागेको कुरा चाहिँ लगभग कति बजीतिर सर त्यो बढी क्षति भएको चाहिँ?
लगभग एक बजेतिर होला त्यो।
अलिक भीषण भएको बेला है सर?
हजुर भीषण आक्रमण थियो।
हजुर
त्यसपछि भीषण आक्रमण भइसकेपछि हामी चाहिँ के गर्यौँ भने अब भित्र गइसकेपछि अब बढी मकै थियो, मकैको मुनि पनि हेर्नुहोस् त कस्तो कति बाटो हेर्नुहोस्।
हजुर सर।
अब त्यति बेला मकै चाहिँ अब पुरै चाहिँ थियो त्यहाँ, अन्नबालीहरू कतैबाट उठाएर ल्याएको थियो होला के थियो, त्यहाँबाट भित्र पनि छिरेको थिएन।
मकैको मुनि है सर?
भित्र त्यो मकैदेखि भित्र छिरेर मकैले तोडेर पनि अब त्यहाँ अब आर्मी सशस्त्रहरू बसेको थियो।
ओहो बसेको है सर।
त्यसपछि त्यहाँबाट पनि निकाल्यौँ।
तपाईँहरूलाई चाहिँ पछि लाग्यो सर अब रुखबाट चाहिँ आइरहेछ भन्ने कुरा पछि चाहिँ तपाईँले योजना बनाउनु भयो,
पछि रुखबाट आएछ भने योजना भन्दा नि त्यो अटोमेटिक उसले फायर गर्दाखेरि हान्दाखेरि थाहा भइहाल्यो, एक सपोज भयो।
थाहा भइहाल्यो होइन? हजुर।
र हामीले हानिदियौँ। अब एसएलआर अब एलएमजी सबले आक्रमण त्यही रुखतिरै, कोहीले त अब तलतिर जमिनतिर गर्ने, कतिले माथि गर्ने।
ए रुखको पोस्तोमा
हजुर रुखको पोस्टमा झ्याम झ्याम हानिसकेपछि पछि कतिपयहरूको तिनी आर्मीहरूको खुट्टामा लाग्यो, कतिपय टाउकोमा, त्यसरी अब कोही चाहिँ अब रुखको काप्चा हुन्छ नि, काप्चोमा चाहिँ अब झुन्डेर पनि त्यहाँ अब लै लै भएको थियो अरे। अब त्यसपछि हामी अब त्यहाँ सर्च गर्दाखेरि लगभग बिहान चाहिँ 4 बजेको थियो।
तपाईँको टिम चाहिँ तपाईँको एलएमजीको ग्रुप छ नि सर, तपाईँहरू छिरेको त मेन गेट हो होइन, यताको त्यो सानो प्वालबाट छिर्नु भएको छ नि होइन?
हजुर त्यही सानो प्वालबाट मेन गेटबाट चाहिँ अब अघि भन्छ
तपाईँहरू छिर्दाखेरि चाहिँ उता मुख्य गेटको चाहिँ के भएको थियो सर लडाइँको अवस्था? कब्जा भइसकेको थियो?
लडाइँ। हजुर त्यहाँ चाहिँ अब पुरा नियन्त्रण थियो। त्यसपछि यताबाट हानिरहेको थियो, त्यो चाहिँ हामीले पनि अब नियन्त्रणमा लियौँ।
ए हजुर
सबै एकैचोटि चाहिँ भित्र जाँदाखेरि बल्ल चाहिँ सबै साथीहरूको भेट भयो।
हजुर।
अब त्यसपछि कासन हुन्थ्यो, अब त्यहाँको कोट शब्दहरू हुन्थे, सैन्य भाषामा कोट शब्दहरू चाहिँ अब के थियो भने अब राप्ती या चाहिँ अब केही केही न केही चिजहरू थियो।
हो हो हो।
त्यो राप्ती भनिसकेपछि अब फायर नगर्ने या त चाहिँ कतै तिला, हजुर तिला भन्ने भने अब चाहिँ अब तिला भनिसकेपछि अब फायर गर भन्ने आक्रमण त्यस्तो यस्तो त्यो ऱ्यापिड भन्ने खोल भन्ने भयो, त्यस्तो थियो।
फायर नगर है भनेको अब चाहिँ नियन्त्रणमा आइसक्यो भन्ने भएन सर? हो। पछि चाहिँ तपाईँहरूले अब कति बजीतिर सर तपाईँहरूले चाहिँ लगभग ब्यारेक चाहिँ नियन्त्रणमा लिएको?
हामीले झन्डै 1:30-2 बजेतिर लिइसकेका थियौँ हेर्नुहोस् नियन्त्रण। त्यसपछि सर्च गर्दा त्यहाँका हात हतियारहरू यताउता गर्दा ल 4 बजे हामी त्यहाँबाट अब ब्याक भइसक्यौँ।
त्यहाँ चाहिँ हात हतियार चाहिँ थुप्रो मात्रामा कब्जा, ब्यारेकका सबै भनौँ न।
थुप्रो सबभन्दा अब ब्यारेको सबै अब इन्सा सबै टोटल अब त्यहाँ 51वटा हतियार हुन्।
हजुर।
51 भने धेरै राम्रो परिणाम हो त्यो, परिमाण हो।
हो
त्यहाँ अब एलएमजी एसएलआरहरू होइन, त्यसपछि अब तिनी के भने एसएमजीहरू अनि 2 इन्च मोटार सबै थियो।
हजुर। हो हो।
त्यत्रो चाहिँ अब आउँछ भन्ने थाहा भएको भए पहिले हामी त्यहाँ आक्रमण गर्न जाने अवस्था थिएन, किनभने शक्ति हाम्रो कम थियो। जिल्लाबाट चाहिँ अब त्यो अब के भन्छ यो जिल्ला ऊ प्लाटुनहरू लिएको अवस्था थियो।
ए हो।
अब हाम्रो भने त्यो सी कम्पनी भनौँ न, सी कम्पनीले मात्रै अगाडि
त्यति बेलामा चाहिँ पश्चिमको सबै जनमुक्ति सेनाहरू केन्द्रित भनिन्छ नि सर, होइन?
होइन, त्यो वास्तव होइन। अब उहाँहरू अर्को ठाउँमा हुनुहुन्थ्यो, विविध अरूको कमानहरूको चाहिँ अरू अरूको थियो, अन्य ठाउँमा थियो, त्यो अब पछि थाहा भयो होइन।
ए हजुर।
हाम्रो चाहिँ अब सी कम्पनीको विशेष मुख्य हात भने सी कम्पनी र जिल्ला प्लाटुनहरू चाहिँ हामीले केन्द्रित गरेर त्यहाँ आक्रमण गरेका हौँ।
हजुर हजुर। ए
त्यसपछि हामी अब सफल भयौँ
बेलुकी चाहिँ हेली आयो तर फायरिङ चाहिँ गरेन भन्ने छ नि सर?
होइन। हेलीले फायर गरेन, अब त्यहाँ त्यस्तो एक राउन्ड घुम्यो तर चाहिँ त्यहाँ फायर गरेन।
हो, एक राउन्ड चाहिँ घुम्यो भन्ने छ नि त,
त्यसपछि गाउँ थियो, अब त्यो अब त्यस्तो फायर गर्ने अवस्था पनि पाएन।
किनकि गाउँ थियो वरिपरि होइन? हजुर।
हामीले फास्ट गरिसक्यौँ नि त आक्रमण, अब त्यो पछाडि गरेर के साध्य होइन, हुँदै भएन।
हो
त्यसपछि अब आर्मीलाई पुलिसहरू के अरे सशस्त्रहरू विशेष गरी बढिरहेछ त्यहाँ।
हो।
त्यसपछि हाम्रो परिणाम राम्रो, त्यसले चाहिँ राम्रै सन्देश दियो भन्ने चाहिँ हाम्रो ठहर हो।
ए हो
हाम्रो निर्णय अब लास्ट निचोड पनि त्यही हो त्यहाँको।
हो
त्यसले गर्दाखेरि अब त्यति बेलाको अवस्थामा दुश्मन चाहिँ अब मनोबलले रूपमा कम छ भन्ने कुरा चाहिँ आइसकेपछि हामी फेरि त्यहाँबाट अब सफल भएर चाहिँ अगाडि बढ्यौँ।
हो। जनमुक्ति सेनाहरूलाई पनि ठुलो क्षति हो नि सर होइन?
ठुलो क्षति हो सर, अब त्यहाँ मानवीय क्षति, अब लडाइँ हो, ब्यारेको मानवीय क्षति भयो सर।
मानवीय क्षति त भयो नि त, कब्जा चाहिँ भयो ब्यारेक होइन?
अब लगभग 30-31 जना भन्ने कुरा।
हो
अब त्यति बेला फेरि के थियो भने अब डिटेल गर्दाखेरि अब जिल्ला प्लाटुनका साथीहरू कति शहीद हुनुभयो।
हो।
त्यो शहीद हुने मैले चाहिँ अब थाहा पाएअनुसार अब हाम्रो रक्तिम होइन, यहाँ हाम्रै बाफेट गाउँपालिकाको हुनुहुन्छ होइन, यहाँ यो गाउँभन्दा नि पिपल गाउँ अब वार्ड नम्बर 2 को रक्तिम हुनुहुन्छ शहीद त्यहाँको।
हजुर। ए गाउँको होइन सर? हजुर हजुर सर। हजुर हजुर
त्यसपछि अन्य साथीहरू त्यति बेला हुनुहुन्थ्यो। अब मैले थाहा पाएको चाहिँ अब विशेष गरी अहिले कमरेड रक्तिमलाई हामीले त्यहाँ गुमायौँ।
हजुर।
जिल्ला प्लाटुनमा हुनुहुन्थ्यो कमान्डर त्यति बेला।
हजुर
अब हामी चाहिँ अब 10 नम्बर प्लाटुन पहिले सी कम्पनीमै पऱ्यौँ हामी। त्यसको नेतृत्व चाहिँ हाम्रो अब कमिसारेट कमरेड उसले सुनिल, शहीद सुनिल कमरेड रोल्पाकै हुनुहुन्छ, सुनिल कमिसार सुनिल हुनुहुन्छ, उहाँकै चाहिँ कमानमा हामी चाहिँ त्यहाँ गएका थियौँ।
हजुर। हो। ए सुनिल हुनुहुन्थ्यो कमिसार चाहिँ? हो।
अब वरुण कमरेड, त्यसपछि अब प्रभातहरू सबै किरणहरू, अब भन्ने अब मैले चिन्ने साथीहरू सबै प्राय रुकुममा यहाँ शिखर कमरेड होइन धेरै हुनुहुन्छ होइन।
हजुर। प्रभातहरू होइन? हजुर हजुर। हजुर। तपाईँहरू उज्यालो नहुँदै नै त्यो सतबरियाको ब्यारेक चाहिँ पूर्ण रूपमा कब्जा गरेर फर्किनु भयो नि सर, सिज गरेर?
हजुर, हामी सिज गरेर हामी चाहिँ अब त्यहाँबाट एउटा बस रहेछ सर, बसमा चाहिँ बस बनाएर रहेछ, बसमा चाहिँ भालुबाङसम्म आयौँ।
ए बस बनाइए रहेछ?
भालुबाङ पनि सफल भएछ।
हो
अनि त्यसपछि त्यहाँबाट चाहिँ हामी त्यो जो भालुबाङको खोला छ त्यो खोलाबाट चाहिँ हामी माथि आयौँ।
हो।
माथि सुरक्षित ठाउँमा चाहिँ आयौँ सर।
सुरक्षित ठाउँतिर आउनुभयो। तपाईँहरू गएको रुट नै प्रयोग गर्नुभयो आउँदाखेरि पनि फरक गर्नुभयो होइन?
नै गए त्यो फरक गऱ्यौँ, फरक घाइतेहरू हुनुहुन्थ्यो।
घाइतेहरू पनि थुप्रै हुनुहुन्थ्यो अरे सर?
अब त्यति बेला घाइतेहरूलाई स्वयंसेवक साथीहरूले अब आफ्नो सेल्टरमा त्यहाँको स्थानीय साथीहरूले चाहिँ अब अगाडि नै अब सप्लाई गरिसकेपछि उहाँहरूको सेल्टर छुट्टै हुन्थ्यो, फेरि हाम्रो छुट्टै हुन्थ्यो होइन।
हजुर। हो हो
त्यसमा चाहिँ घाइतेहरूलाई सुरक्षा गर्ने कुरा टिम छुट्टै हुन्थ्यो।
हो।
त्यो भइसक्यो तिनीहरू उहाँहरू चाहिँ अर्को सेल्टरमा जाने उपचार गर्ने सिलसिलामा चाहिँ उहाँहरू बोर्डर साइडतिर लाग्नुभयो होला त्यहाँबाट।
हजुर
अब हामी घाइतेहरू उता जानुभयो, हामी चाहिँ माथि अब आयौँ।
हजुर। सर, त्यो सतबरिया पछाडि चाहिँ त्यो सतबरियाको सफल आक्रमण पछाडि तपाईँले अझ बढी अप्ठ्यारो भएको र जनमुक्ति सेनाहरूले आंशिक रूपमा सफलता लिएको, पूर्ण रूपमा कब्जा हुन नसकेको त्यो म्याग्दीको सदरमुकाम बेनी पनि पुग्यो है सर। एकछिन दर्शकहरूले म त्यहाँ पुगाउँछु, क्रमशः लग्दैछु म तपाईँलाई। त्यो म्याग्दीको तयारी चाहिँ रुकुम पूर्व पर्छ अहिले, रुकुमकै लुकुम भन्ने ठाउँमा भयो भन्ने छ नि सर, कसरी भएको थियो सर? त्यहाँबाट सुरु गरौँ यसको पनि तयारीबाट।
त्यति बेला सर हामी पनि अब उहाँ सतबरियादेखि आइसकेपछि हाम्रो चाहिँ तयारी अब आफ्नो ठाउँमा लाग्ने कार्यक्षेत्रमा गर्ने विभाजन भइसकेपछि हाम्रो 10 अब सी कम्पनी विशेष गरी हामी कपिलवस्तुमा थियौँ सर है।
हो हो। हजुर। ए ए
कपिलवस्तुमा चाहिँ अब हामी त्यही विप्लवकै गाउँ वरिपरि है, त्यसपछि माथिका तिनी डाँडा काँडाहरूमा बस्थ्यौँ।
हजुर। ए हजुर।
त्यहाँ पनि एम्बुस गरिसकेपछि हाम्रो चाहिँ तयारी अब धेरै पछि ब्याक भयो हेर्नुहोस् सर, लगभग 5-6 महिना पछि चाहिँ अब ब्याक भयो।
हजुर।
हामी कता अब माओवादी सिद्धियो होइन, प्रतिपक्षी मान्छेहरूले विशेष गरी अब माओवादी सिद्धियो, जनयुद्ध खतम पार्यौँ भनेर पुरै चाहिँ अब ढ्वाङ फुकिराखेको अवस्था बेला गलत समाचार अब फुकिराखेको अवस्थामा हामी चाहिँ त्यति बेला फेरि के हुन्छ भने हामी तयारी अवस्थामै थियौँ।
हो हो। हजुर
हाम्रो तयारी चाहिँ ठुलो थियो, हामी तयारी गर्दै थियौँ।
हो
केही अब चिजहरू तयारीमा पुगेका थिएनन्, त्यसमा सबै तयारी हुनुपर्छ।
हजुर
हेर्नुहोस्, विचारदेखि विचार निर्माणका हतियार, शक्ति होइन, जनशक्ति, त्यहाँको चाहिँ अब जिल्ला कब्जा गर्ने कुरा चान्चुने थिएन।
हो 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 हो
त्यो तयारीका साथ चाहिँ अब हामी अब अगाडि बढ्यौँ र हामीले हाम्रो चाहिँ अब चिठी गइसकेपछि हामीलाई अब कमान्डरहरूदेखि अब कमिसार कमरेडहरूले अब हाम्रो फर्मेसनलाई, हाम्रो शक्तिलाई, हाम्रा प्लाटुनहरूलाई अब चिठी पठाउने काम हुन्थ्यो।
हजुर सर हजुर हजुर
चिठी लिने मान्छेहरू पनि हुन्थ्यो हेर्नुहोस् त्यति बेला।
हजुर हजुर
त्यहाँ त्यसपछि हाम्रो चाहिँ अन्तिम सेल्टर कहाँ भनेर हामीलाई त अगाडि बोलाइएको थियो।
हो।
कपिलवस्तु त हामी 3-4 जना अगाडि आइसकेका थियौँ।
ए सुरुमा आइसक्नु भएको थियो फर्मेसनभन्दा अगाडि?
सुरुमा आइसकेको फर्मेसनभन्दा अगाडि हामीलाई तक बोलाइयो, तक सेरामा कमरेड पासाङ बस्नुभएको रहेछ त्यहाँ।
ए हजुर
अब हाम्रो कमान्डर पनि हो होइन, शक्तिशाली कमान्डर, विशेष गरी जनमुक्ति सेनाको सर्वोच्च अब प्रचण्डदेखि सैन्य अब शक्तिका आधारमा हेर्ने हो भने पासाङ नै अगाडि हो।
ए हजुर हो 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 पासाङ नै हो हो।
त्यसपछि त्यहाँ चाहिँ अब विविधहरू अब भेरी कर्णालीका साथीहरू सबै किन बोलाइएको छ भन्ने चाहिँ त्यहाँसम्म हामीलाई चाहिँ तल कपिलवस्तुबाट आउँदा अब पैदल यात्री त भयो, अब त्यति बेला पैदल गर्नुपर्ने, त्यहाँबाट चाहिँ अब तक जाँदा हामीलाई अब कसरी किन बोलाइयो भन्ने थाहा थिएन।
ए हो हजुर
त्यसपछि तपाईँहरू चाहिँ यस्तो छ, अब प्रशिक्षण भयो हेर्नुहोस् त्यहाँ कमान्डरहरूलाई प्रशिक्षण भइसकेपछि हामी चाहिँ त्यहाँ तकबाट अब 2 दिनको बाटो हिँडेर अब हामी चाहिँ म्याग्दी चाहिँ सर्वे गर्न गयौँ।
ए हजुर हजुर
पहिलो कुरो म पनि परेँ, हजुर सर्वे पनि गएँ।
ए तपाईँ सर्वेमा पनि जानुभयो सर? ए हजुर
अनि त्यति बेला सन्तोष कमरेड हाम्रो अब यहाँ अहिले घाइते हुनुहुन्छ, सन्तोष खड्का।
खड्का। हजुर
त्यसपछि अब त्यही अब विजय केसी, उहाँ विकल्प उहाँ पनि हुनुहुन्थ्यो।
केसी। हजुर
अनि परा अब साथीहरू सबै हुनुहुन्थ्यो।
ए
अब हाम्रो अर्कोतिर अब म परेँ हेर्नुहोस्, अब सन्तोष खड्का र म परिसकेपछि उहाँहरू चाहिँ अब पहिले आउनुभयो होइन।
हो हजुर हो
त्यसपछि त्यहाँ पनि ओह्र त बाबिया चौर बिचमा एउटा सानो पहिरो थियो, त्यहाँ अब आउँदाखेरि पनि सर्वेबाट आउँदाखेरि पनि त्यहाँ हामीले चाहिँ अब माइन चाहिँ त्यहाँको स्थानीय साथीहरूले बनाएर त्यहाँ ल एकचोटि गरिहालौँ त भन्ने भयो र त्यहाँ गएर त्यति बेला किन त्यहाँ नजिकतिर राख्थ्यो हेर्नुहोस्।
हो
अब उसले हामी साँझ 10 बजीसम्म बस्ने, अब त्यही राति 12 बजे आएर लिँदैछ, लिएपछि अब त्यत्तिकै भयो त्यहाँ।
ए ए सर सर्वेको बेलामा मुख्यत तपाईँहरूले गर्नुपर्ने जिम्मेवारी के के हुन्थ्यो सर?
हजुर, अब त्यहाँ गोपनीयता, विशेष गरी गोपनीयतादेखि लिएर अब अनुशासन भन्ने कुरा हुन्थ्यो।
ए हो
अब त्यहाँको भूगोल अब त्यहाँ कस्तो छ, कि फोर्टिफिकेसन त्यहाँ कस्तो छ, सब हाम्रो शक्ति कस्तो हुने, कताबाट जाने भन्ने कुरा हुन्थ्यो।
ए हो हो तपाईँहरू वहीँ पुग्नुहुन्थ्यो सर?
अब उहीँ लगभग अरू साथीहरू माथि माथिबाट हेरेर आइहाल्नुभयो, अर्को आफ्नो अब आर्मी क्याम्प साइडतिर डाँडाकाँडाबाट हेरेर आउनुभयो।
डाँडा काँडाबाट हेरेर? हो
म चाहिँ विशेष गरी एक दिन अब राति कहाँसम्म आउँछ भने अलिकति रोड साइड छ क्या माथि, अब गाउँ त्यो बजार साइडबाट थियौँ हामी, अलि माथिसम्म गएर र एक दिन चाहिँ म लगभग बिच बजारसम्म गएर त्यहाँ चिया खाएर बिचरा गएँ।
हजुर हजुर ए बिच बजारमै जानुभयो है सर?
त्यहाँको हाउभाउ बुझिसकेपछि एक दिनपछि म चाहिँ अब वहाँ तक पुगेँ होइन।
ए त्यहाँ सबै निहाल्नु भयो नि सर?
अरू सबै अगाडि चाहिँ अब रिपोर्ट आउँदाखेरि एकजना आउनु भएको छैन, एकजना नआएपछि अब 100 बज भयो, धेरै गाह्रो भयो भन्ने कुरो त्यहाँ बडो अब पासाङ कमरेड चिन्तित हुनुहुँदो रहेछ, ढिला गरेन, बजारमा थिएँ।
ए ए तपाईँ ढिला गर्नुभयो किनकि तपाईँ बजारमा हुनुहुन्छ। ए हजुर
त्यसपछि त्यहाँबाट चाहिँ अब हामीले अब अरू साथीहरू आइहाल्नुभयो, त्यहाँको स्थानीय साथी र म चाहिँ अब त्यहाँ बसिसकेपछि अझै कन्फ्युज छु म त, किनभने म त क्लियर गरी जानु छ होइन।
हजुर हो
त्यहाँको अब लडाइँका कुरा चाहिँ भोलि चाहिँ क्षतिबाट बच्नुपर्ने, त्यहाँको उपलब्धिबाट गराउनु पर्ने।
हो हो हो
त्यसमा चाहिँ अब एक दिन ढिला म आइसकेपछि त्यहाँ आएर सबैले आफ्नो रिपोर्ट लिने काम भयो हेर्नु।
हजुर ए हजुर
र म आइसकेपछि धेरै खुसी हुनुभयो क्या पासाङ कमरेड है।
हजुर ए
धेरै खुसी भइसकेपछि अब मैले पनि भने सर यस्तो यस्तो हो अनि यसरी छ बजारमा, हाम्रो फेरि अर्को मै यस सालटामा छु, मै गएको छु हेर्नुहोस् त्यहाँ फेरि
ए तपाईँ एसएलको पनि कमान गर्नुपर्ने छ, तर तपाईँ आफै सर्वेमा पनि जानुभएको छ।
कमान गर्नुपर्ने छ अनि आफै सर्वे पनि जानुभयो गएको छ।
तपाईँ बजारकोतिर हो सर?
हजुर, बजार साइड, त्यही बजारबाटै
त्यो सबै चाहिँ तपाईँले के गर्नुहुन्थ्यो सर? माइन्ड सेट गर्नुहुन्थ्यो कि कपीमा लेखेर ल्याउनुहुन्थ्यो सर सर्वेमा चाहिँ?
होइन, कपीमा लेख्ने हुन्थ्यो। त्यसपछि अब कपीमा लेख्ने, त्यहाँको चाहिँ अब के छ अवस्था, त्यहाँको सबै अब हाउभाउहरू चाहिँ हामीले ल्याउँथ्यौँ र त्यो रिपोर्ट दिइसकेपछि त्यहाँ फिगर हुन्थ्यो।
ए हो
अब फिगर रिपोर्ट चाहिँ मैले राम्रो दिएँ हुन्थ्यो त्यो बेला। सफल हुनुको कारण के छ भने त्यहाँ बजार साइडबाट अब मेरै जिम्मा थियो, आफ्नो साइडबाट आफ्नो जिम्मा त छ, तर बजार साइड विशेष चुनौती भएको हुनाले आर्मी कहाँनिर बस्छ, कहाँ कति बेला गस्ती गर्छ, कति बेला हान्दा ठिक हुन्छ, कति बेला आक्रमण गर्दा चाहिँ त्यहाँ सहज हुन्छ भन्ने कुरा गरिसकेपछि पुरै रिपोर्ट ल्याएँ, मेरो साइडबाट ल्याएँ, अरू अन्य साथीहरूले त अरू अर्को साइडबाट ल्याउनु भयो।
हो ए हो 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 पुरै रिपोर्ट चाहिँ तपाईँले ल्याउनु भएको थियो भने सर? हो।
त्यो भइसकेपछि मैले चाहिँ अब त्यहाँ गइसकेपछि पुरै पुरै हेर्नुहोस् त्यहाँको चाहिँ अब डर पनि लागेको छ, त्यसपछि सर्वे पनि गर्नु छ, चुनौती पनि छ।
अनि तर तपाईँ बाइचान्स त्यहाँ चाहिँ तपाईँको एक्सपोज भइदिएको भए, तपाईँ गिरफ्तारी भइदिएको भए त्यो सिङ्गो योजना नै विफल हुने
गइदियो भए त असर पुरै विफल हुने, योजना प्लान नै क्यान्सल हुने थियो, बस्नु पर्थ्यो।
हो। त त्यसरी बस्नु पर्थ्यो भने सर? तपाईँ त सिभिलियनको हिसाबले जानु।
सिभिलियनको हिसाबले गएँ। त्यसपछि अब फेरि हाम्रो त्यति बेलाको अवस्थामा के भने ठ्याक्कै थाहा पाइहाल्थ्यो क्या मान्छेहरूले, यो यहाँको मान्छे होइन, अनुसन्धानकै क्रममा हुन्थ्यो नि त त्यस्तो।
हो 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 हो।
त्यसपछि अब आइसकेपछि अब म फास्ट अब छिटो चाहिँ नसुतेर हेर्नुहोस् त्यहाँबाट अब ढोरपाटन हुँदै आयौँ हामी।
ए हो।
म्याग्दी जलजला छ, जलजला उठ्नु, जलजलाबाट चाहिँ फटाफट रात दिन गरेर चाहिँ तक पुगियो। तक पुगिसकेपछि फास्ट आयो, त्यो पुरै चाहिँ अब भेला भयो होइन,
ए लगभग गिरफ्तारी परिसक्यो भन्ने रहेछ होइन सर?
गिरफ्तारी परिसक्यो भन्ने भयो। म गइसकेपछि चाहिँ अब एकदम खुसी भयो, फेरि पलायन भयो हजुर।
हो। पासाङ दाइ हजुर।
त्यहाँबाट पुरै अब भने मैले सबै चाहिँ रिपोर्ट दिएँ, लेखेर पनि दिएँ। त्यसपछि अब सबै अब कमान्डर साथीहरूसँग चाहिँ बस्दाखेरि सबैको रिपोर्ट बुझाबुझ भयो होइन, ठिक छ हामी सक्छौँ भन्ने भइसकेपछि ल बजार साइडबाट चाहिँ यो हो यस्तो सबै चाहिँ रिपोर्ट दिइसकेपछि राम्रो भयो र अब ल तयारी गरौँ भन्ने भयो।
हो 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 हो
त्यसपछि सबै जनमुक्ति सेना पूर्वदेखि पश्चिम कति छ हाम्रो शक्ति सबै केन्द्रित चाहिँ हाम्रो यो लुकुमको त्यो क्याम्पस स्कुल भनौँ, अब हाई स्कुल तल चौर छ जहाँ, त्यहाँ चाहिँ बस्ने काम भयो, त्यहाँ क्याम्प भयो, त्यहाँ लास्ट सेल्टर त्यही हो, त्यहाँबाट हाम्रो अभियान सुरु भयो।
हो हो हजुर। ए हजुर हजुर।
त्यसपछि हामी त्यो डाँडै सायद अहिले चौरी खर्क, चौरी खर्क भन्छ नि होइन, चौरी खर्क भन्छ, त्यो चौरी खर्कको चाहिँ अब रुट चाहिँ हाम्रो प्रयोग भएको थियो र थियो त्यति बेला चाहिँ त्यहाँबाट ढोरपाटन पनि निस्किँदो रहेछ हेर्नुहोस्।
हो अहिले भाइरल भएको छ। हो हो। ए हजुर
त्यसपछि त्यहाँबाट म्याग्दी जलजलाको र हाम्रो सिमाना रुकुम रोल्पाको होइन, त्यहाँको बागलुङको सिमाना जो के खोला भन्छ त्यो पल्लापट्टि बिर्सिएँ मैले, गुर्जाघाट, गुर्जाघाटमा हामी सुत्यौँ हेर्नुहोस् होइन।
हजुर हजुर। ए ए हजुर।
त्यसपछि त्यहाँबाट चाहिँ हामी म्याग्दी जलजला तल के गाउँ छ त्यो गाउँमा चाहिँ गएर त्यहाँ पनि लास्टमा त्यहाँ बस्यौँ।
ए
अनि त्यसपछि हामी ल जसरी भए पनि तलसम्म सेना आएछ भनिदिने, हामी अब जसरी भए पनि लड्नुपर्छ भन्ने
ए सेना आछ भन्ने भयो?
भयो।
ए
त्यही लडेर हामी अगाडि बढ्ने भनेपछि सेना आएर रहेनछ अब त्यति बेला, गस्तीमा आएको थियो होला, फेरि फर्कियो।
ए हो। यो 2 दिन पछिको कुरा सर?
हजुर, 2 दिन, 2 3 दिनपछिको कुरा, हिँडेदेखि 3 दिनपछिको कुरा।
तपाईँहरू यहाँबाट 3 दिन पछिको कुरा होइन? यहाँबाट हिँडेदेखिको। ए त्यो बिचमा चाहिँ कसरी सर खानपिनको त्यत्रो फर्मेसनमा चाहिँ खानपिन कसरी म्यानेजमेन्ट गर्नुहुन्थ्यो सर?
खाने त अब त्यहाँ गाउँ थोर थोरै भयो भने नत्र हामीले आफैले बोक्थ्यौँ चामल, अब चामल चिनी, त्यसपछि बिस्कुटहरू उनीहरूले बिस्कुट त्यत्रो फर्मेसन बिस्कुट कहाँ पाइन्थ्यो र, अनि चिनी चिउरा होइन दालमोटहरू, अब त्यो बिस्कुट सिस्कुट खाने, सातुहरू विशेष गरी सातु पनि हामीले बोक्थ्यौँ हेर्नुहोस्।
हो हो। रुट पनि एउटै प्रयोग गर्नुहुन्थ्यो सर?
रुट पनि एउटै हो।
ओहो,
जाने बेला चाहिँ अब गयौँ, अर्को आउने बेला त धेरै चाहिँ आफ्नो आफ्नो भयो रुट।
आफ्नो आफ्नो भयो। हजुर
त्यसपछि तल पनि अब बाबिया चौरबाट हामी माथि उकालो लाग्यौँ, कतिपय त्यहाँबाट माथिबाट पनि ठाडो छ हेर्नुहोस्, बेनी सायद जानुभयो होला, त्यहाँ माथि डाँडोबाट तल जानुपर्ने, अब तलबाट चाहिँ बजार छिर्नुपर्ने।
हजुर। ओ हजुर।
अब बजारमा छिर्दा एउटा रोचक कहानी मेरो चाहिँ के छ भने, के छ सबभन्दा राम्रो भनेको अब बत्ती झिम थियो हेर्नुहोस् है, डिम भनौँ, चिमचिम गर्थ्यो।
के छ सर? हजुर हजुर। ए अँ ए
त्यति बेला आर्मी र सशस्त्र पुलिस तिनवटा चाहिँ 9, 10, 11 जना हुँदा त्यहाँ चाहिँ बसेका रहेछन् पिपलको छारी मुनि त्यहाँनिर।
गइ नपुग्नेको कुरा यो
हजुर, गइ नपुग्दै ठ्याक्कै बिच बजारमा। त्यसपछि त्यहाँ के भयो भने अब उसले चाहिँ को को भनेर ड्याङ ड्याङ हानिहाल्यो हेर्नुहोस् है, सुरुमा उसले हान्यो।
सुरुमै फायर भइहाल्यो नि। ओहो।
त्यसपछि मैले चाहिँ अब मैले पनि यता सटरमा, यस्तो सटर थियो त्यो पसलको सटरमा अड्डिएँ, ड्याङ ड्याङ दिएँ। त्यसपछि ड्याङ ड्याङ दिएपछि अब त्यहाँबाट उता जान सर्ने अवस्था भएन।
ए भएन।
तल कालीगण्डकीबाट तलबाट चढेर त्यो जो टुडी खेल छ, टुडी खेलबाट चाहिँ हामी उतापट्टि जिपरका त्यो प्रशासनमा हामी त्यहाँ आक्रमण गऱ्यौँ।
ओ हजुर
हाम्रो अब फेरि सेल्टर ठाउँ पनि त्यही, हाम्रो अर्को पनि त्यही थियो।
हजुर।
अब त्यो रोड साइडबाट त्यहाँसम्म गइसकेपछि रोड साइडबाट अब कसको थियो भने साहस कमरेडहरू को को हुनुहुन्थ्यो त्यहाँ, ऊहरू प्रभातहरू हुनुहुन्थ्यो होला सायद त्यहाँ। त्यहाँबाट सन्तोष खड्का हामीहरू चाहिँ त्यही बाटो चाहिँ थियौँ।
हो हजुर।
त्यसपछि तल चाहिँ गइसकेपछि टुडीखेलमा चाहिँ अब फेरि ठुलो वाल रहेछ, त्यहाँबाट फेरि तिनी महिला, मैले सबभन्दा बढी महिला चाहिँ एसल्टमा हालेको त्यही बेला हो।
ए ए तपाईँको टिममा चाहिँ?
हामी टिममा चाहिँ मैले 5 जना हालेको थिएँ हेर्नुहोस्, दाङका एसल्टमा 5 जना महिला हालेको थिएँ।
ए तपाईँको एसल्टमा? हजुर।
सधैँ अब त्यति बेला अलिअलि किन अब महिलाहरूप्रति चाहिँ हेर्ने दृष्टिकोण भन्ने जो थियो पहिला एकचोटि चलेको थियो क्या त्यति बेला।
हो हो।
त्यति बेला 5 जना हालिदिनुहोस् भनेर अब हामी 9 जना थियौँ हेर्नु।
ए 9 जना।
9 जनामा 4 जना चाहिँ पुरुष भयौँ, 5 जना महिला, हजुर महिला हालिदियौँ।
हजुर, 5 जना चाहिँ महिलाहरू हुनुहुन्थ्यो है?
त्यसपछि महिलाले राम्रो काम चाहिँ अब लडाइँ चाहिँ राम्रो भयो।
हजुर।
त्यहाँ गइसकेपछि अब सबै कुरा त्यहाँ अब बङ्कर जाने अवस्था भएन, बङ्कर कब्जा त गऱ्यौँ। कसरी गऱ्यौँ भनेपछि अब त्यसलाई चाहिँ भित्र खेदेर अब त्यो बङ्कर त्यो लुपल हुन्छ नि प्वाल, त्यहाँबाट भित्र छिरेर हेर्नुहोस्।
ए हो हो हो
त्यहाँ एकजना घाइते विचार भन्ने हुनुहुन्थ्यो, रोल्पाकै हो, उहाँको उवाको विचार, उहाँ चाहिँ अब घाइते हुनुभयो।
हो हो।
उहाँलाई बाहिर गरिसकेपछि हामी त्यो पुरै कब्जा गऱ्यौँ,
त्यो त तपाईँहरू त्यहीबाट छिर्नु भएन सर?
त्यहीँबाट छिर्यौँ। अब कहाँबाट छिर्ने, त्यहाँ छँदै छैन। अब उता गेटबाट अर्को पर्छ, हाम्रो साइडबाट त्यो जो म्याग्दी खोला छ त्यहाँदेखि तिर माथिपट्टि त्यो टापु छ, सायद अहिले पनि त्यहाँ बङ्करै छ होला त्यो ठाउँमा।
अरू हो। हजुर,
त्यहीँबाट छिरेर त्यही कर्नरबाट चाहिँ हामीले भित्र भित्र छिर्यौँ।
तपाईँहरू भित्र छिर्नु भयो सर? त्यति बेलासम्म कति बजेको छ सर लगभग तपाईँहरू त्यहाँबाट भित्र छिर्ने बेलासम्म?
लगभग त्यति बेला छिर्ने बेला हाम्रो 3-4 बजेको थियो हेर्नुहोस् होइन।
ए
हामी त 7 बजीसम्म लड्यौँ नि त त्यहाँ, बिहानीपल्ट भयो भन्छ भीषण लडाइँ।
हो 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 हो।
त्यहाँबाट भित्र गयौँ।
हजुर।
भित्र गएर अब त्यसमा फेरि हाम्रो नेतृत्व कमिसार कमरेड अब ऊ हाम्रो सर के गरे, अविनाश कमरेड पनि अब हाम्रो चाहिँ त्यहाँको कमान गरिराख्नु भएको थियो।
ए हजुर, राजबहादुर बुढा।
हजुर हजुर, राजबहादुर बुढा, उहाँलाई पनि अब विशेष गरी सुन्नुहुन्छ भने सम्झना छ अझै पनि होइन।
ओ हजुर।
उहाँलाई मैले एलएमजी दिएको छु कि हान्नुहोस्, तपाईँ पनि हान्नुहोस् भनेर।
ए त्यही बेलुकी
त्यसको त्यति बेला बिहानीपल्ट भनौँ उज्यालो भइसक्यो, ल तपाईँ पनि हान्नुहोस् भनिसकेपछि मैले हान्नुभयो उहाँले पनि।
कमान्डरलाई तपाईँहरू भित्र छिर्ने बेलासम्म चाहिँ नियन्त्रणमा आइसकेको छैन नि सर?
भित्र छिरिसक्यो, नियन्त्रणमा छैन। त्यो माथि त्यो कार्यालय डिएसपी कार्यालयदेखि माथिबाट हानिरहेको छ आर्मी पनि, 10 जना आर्मी रहेछ क्या त्यहाँ सर।
लडिरहेछन् होइन? हो।
त्यो भएर प्रहरी भएको भए पहिले कब्जा हुन्थ्यो, आर्मीले नै टिकाइरहेको रहेछ त्यहाँ।
ए त्यो प्रहरी मात्रै होइन? ए हजुर।
त्यसपछि भएन, त्यहाँ पनि अब हुन्न भन्ने खालको भइसकेपछि अब लास्टमा फेरि के गर्यौँ भने ल अछाम सिस्टम गरिदिउँ।
कस्तो सर त्यो भनेको?
अछाम सिस्टम गरौँ भनिसकेपछि अब एकैचोटि त्यहाँका चाहिँ अब पेट्रोल बम के के छन् सब भित्र, माइनहरू सब भित्र फालिदिउँ, आगो लगाइदिउँ होइन, पट्काइदिउँ भित्र पनि।
ए
हामी सब बाहिर निस्क्यौँ भनिसकेपछि अब बाहिर चाहिँ अब हालिदिउँ आगो।
हो
त्यसपछि माथि चाहिँ बम पनि पट्कियो, घर पनि धप्प गरी बस्न थाल्यो, जल्यो।
हजुर।
त्यति बेला फेरि अब हातखुट्टामा
त्यो आज भोलि भिडियोहरूमा चाहिँ जलिराखेको देखिन्छ नि सर, सायद त्यही भवन रहेछ होइन?
हजुर हजुर, त्यही भवन हो, त्यही भवन हो। त्यसमा चाहिँ अब माथि पल्टिसकेपछि के भयो भने पट्किसकेपछि हामीले के गर्यौँ, अब माथिबाट आर्मीहरू रहेछ भनेर त्यति बेला थाहा भयो कि माथि छ आर्मी रहेछ, देखियो।
ए देखियो नि त होइन?
माथि हात उठायो हेर्नुहोस्, ल हतियार फाल भन्ने हो।
ए हतियार फाले सर?
हतियार भरि भुइँ भुइँ तल फाले हेर्नु, अब चौरमा फाले फिल्डमा।
हजुर।
त्यसपछि तिनीहरूलाई निकाल्ने काम भयो, नियन्त्रणमा लिने काम भयो।
ए नियन्त्रणमा लिने काम भयो नि सर?
त्यसो एउटा आर्मीको चाहिँ अझै पनि टाउकोमा चाहिँ गोली लगाएको रहेछ, अनि त्यसलाई पनि साथमा ल्यायौँ।
ए
कति 9-10 10जना आर्मी पुलिस कब्जा त्यहीँबाट, सबै कब्जा त्यहीँबाट भएको हो।
हजुर। त्यसपछि तपाईँहरूले त्यहाँ चाहिँ सकिहाल्नुभयो?
सकिहाल्नु। हामी 7 बजे त्यहाँबाट रिटर्न गएको छौँ। उताबाट अब पर्वतबाट आर्मी झऱ्यो भन्ने भयो। अब पुलिसलाई अगाडि लायौँ।
हजुर हजुर।
त्यसपछि त्यहाँबाट पसलेहरू त अति नै साउजीहरूले कोक फ्यान्टाहरू कति राम्रोसँग दिनुहुन्थ्यो।
हो
ल प्यास लाग्यो होला बिहान अब 11 बजे हेर्नु त हाम्रो सधैँ फेरि आक्रमण हुने टाइम भने 11:55 हो, 11 11:55।
हो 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 हो
त्यति बेला त मस्त निन्द्रा र चाहिँ हुन्छ नि त मध्यरातमा, त्यति बेला चाहिँ अब झल्काउने कुरा।
हो।
त्यसपछि त्यहाँ अब 7 बजे हेर्नुहोस् हामी त्यहाँबाट रिटर्न भयौँ।
सर त्यो जिपरका पनि कब्जा गर्न चाहिँ हम्मे हम्मे चाहिँ भारे छैन सर?
हजुर, त्यहाँ हम्मे हम्मे भयो।
सहज त थिएन।
त्यसमा पुलिस भएको भए केही पनि थिएन, सहजै पनि थियो।
हो।
त्यहाँ के थियो भने आर्मी थियो रहेछ हेर्नुहोस् माथि टप।
त्यो तिमीले चाहिँ क्षति पनि पुऱ्यायो भन्ने छ नि सर?
हजुर, क्षति त्यसले पुर्यायो। हाम्रा साथीहरू 6-7 जना पनि अब त्यही फिल्डमै हाम्रै आँखाले देखेको देखेँ। हाम्रो साथीहरू फेरि के हो भने अब जितको उसमा मात्तिने उन्माद चाहिँ बढी आउने क्या, त्यसमा सेफ भन्ने कुरा कति पनि थिएन।
उन्माद। हो।
त्यति बेला माथि ड्याङ्की ड्याङ ढालिया छ, त्यहाँ नजाऊ भन्ने, अर्को जहाँ हानेको छ त्यहीँ गएर फेरि अब हान्न लाग्ने, त्यो गरेर त हानिहाल्ने भयो।
हो हो हो।
अब एकजना बहिनीको चाहिँ के थियो भने त्यति बेला त्यहाँ नजाऊ तल सर्च गर भन्दाखेरि एउटा सीता चौधरी भन्ने बहिनी हुनुहुन्थ्यो दाङको, उहाँलाई यसो गर्नुहोस् त्यहाँ सर्च गर्नुहोस् भनेर पठाइसकेपछि के रहेछ भने त्यो असैले तल चारपाईदेखि मुनिबाट चाहिँ ठ्याक्कै अब पिस्तुलले हानेछ र यहाँ हिपमा हानेछ हेर्नुहोस् है, बहिनीको हानेछ र काँराले बिजे जस्तो भयो भने बहिनीको गोलीलाई हानेछ हेर्नुहोस् त तल भनेर त फेरि त्यहीँ तल ढलेर चाहिँ फेरि त्यसलाई कब्जा गऱ्यौँ।
हजुर। ओहो, त्यो बहिनीको। ओहो।
त्यस्तै समातेर हात बाँधेर बाहिर पठाउने काम गऱ्यौँ।
हो
त्यसपछि त्यहाँबाट त्यस्ताको अब प्राय साथीहरूलाई विशेष गरी अब त्यो अब आफ्नो चाहिँ अब अनुशासन भन्ने हुन्छ, सैन्य फौजी के हुन्छ भने अनुशासनले चाहिँ सबै अब बाँध्ने हो होइन, मानेन भने त्यहाँ हुलदङ्गा भयो भने भिडभाड भने त आखिरी गोलीले त भेटाउँछ हेर्नु होइन।
हो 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 भेटाउँछ।
आर्कमा बस्ने कुरा त्यसमा चाहिँ अलिकति हाम्रो पनि कमजोरी थियो, तर हामी अब कता हरायो माओवादी सिद्धियो भन्ने गलत भरमका विरुद्धमा हामीले चाहिँ बेनी आक्रमणबाट धेरै राम्रो फाइदा गऱ्यौँ।
हो हजुर। हो
र त्यहाँको चाहिँ अब सैनिक कमान्डर चाहिँ उताप्रति भनौँ अहिले नेपाली सेनाको, अहिले त नेपाली सेना, पहिला शाही सेनाको चाहिँ अब लिडर मेजर राजु विक, राजु नेपाली अब थियो।
हजुर। हो हो हजुर। हो हो। तपाईँहरूले त्यो प्रशिक्षणमा पनि भन्ने थियो सर, राजु नेपाली हो त्यहाँको मेजर भनेर?
हजुर राजु, हजुर हजुर राजु नेपाली भन्ने कुरा चाहिँ पहिले जानकारी थियो त्यहाँको छ होइन।
ए ए हुन्न थियो है।
हामीलाई पहिले हुन्न त्यो, पहिले हुन्न। अब त्यहाँ अन्तिम सेल्टरमा राजु नेपाली छ, अन्तिम चाहिँ अब प्रशिक्षणमा ल कासनमा त्यो अन्तिम सेल्टरभन्दा अन्तिम कासन हो, ल हामी हिँड्यौँ है भन्ने भयो।
ए हो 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 हो
कासन त मान्नै पऱ्यो हेर्नुहोस्, हामी त नीति, हामी त अब विचारसँग परिपक्व सेनाहरू थियौँ त्यति बेला।
हो हो
अरूले ढाइपुटे सेना के के सेना भने पनि हामी त अब विचारसँग लडिरहेका थियौँ।
हो हो
अनि त्यसपछि त्यहाँ चाहिँ राजु नेपाली छ, काली के कालिका के गर्नु त्यो चाहिँ अब राजु नेपाली अब बाँच्न सफल भयो तिनीहरू।
हो हो हो। तपाईँहरू बिहान चाहिँ त्यो जुन मुख्य तपाईँहरूले असर पुर्याउने एउटा टिम चाहिँ एउटा घरमा गएर बस्नु भएको छ नि सर, त्यो टिमलाई नियन्त्रणमा लिने बेलासम्म चाहिँ ब्यारेकमा पनि भीषण भइरहेछ नि सर, होइन?
हजुर त्यहाँबाट भीषण थियो, बेरमबार थियो, जताततैबाट आक्रमण पुरै चाहिँ भनौँ अब टिएनटी मोटरहरू तिनी 2 इन्च मोटर सबै बडाङ बुडुङ धेरै के गडाङ गुडुङ।
ब्यारेकमा पनि भइरहेछ।
अहिले चाहिँ त्यस्तो कहाँ छँदै छैन।
बिहान उज्यालो हुँदा चाहिँ तपाईँको बेनीको प्रत्येक गल्ली गल्लीमा चाहिँ माओवादी सेनाहरू थिए भन्ने छ कि त्यहाँको स्थानीयहरूको, है सर?
हजुर पुरै एकदमै त्यो धेरै राम्रो कुरा हो, उहाँहरूले चाहिँ ठिकै भन्नुभएछ। नत्र भने अब त्यहाँ गल्ली गल्लीदेखि लिएर अब चाहिँ जति भित्र कब्जा भयो नि त्यहाँ त बाहिर हाम्रो चाहिँ अब स्वयंसेवक साथीहरू पनि त्यहीँ है।
हो हो।
त्यसपछि चाहिँ अब अरू कमान्डरहरू, सेल्टरहरू, त्यहाँका घाइतेहरूलाई उपचार गर्ने हाम्रो चाहिँ पोस्टहरू, एसपी हेल्थ पोस्टहरू।
बेलुकी चाहिँ नि सर, बेलुकी चाहिँ तपाईँको स्थानीयहरूलाई के भन्नु सर, ननिस्किनुहोस् है बाहिर भन्नुभयो, त्यो त बजार एरिया हो सर।
हजुर त्यहाँ हामीले त भ्याएनौँ ननिस्कनु, बाहिर अर्को ग्रुप हुन्थ्यो, एसटी अब रिजर्भ ग्रुप पछाडि हुन्थ्यो, त्यसपछि स्वयंसेवक हुन्थ्यो, उहाँहरूले चाहिँ गर्ने कुरा उहाँहरूको जिम्मा हो, उहाँहरूले त गर्नु भयो भने अब हामी भित्र पसेपछि भित्र त्यो बजारको त्यो एउटा रोड छ हेर्नुहोस्, त्यो मुस्ताङ जाने बाटो होला, त्यहाँ त पुरा नारा जुलुस दमास पञ्चे बाजा सहित त बजाउनु भयो, बजाउनु त रातभरि बजाउनु भयो, हामी भित्र लडिरहेका छौँ।
ए स्वयंसेवकहरू हुन्थ्यो होला होइन, उहाँहरूको जिम्मा हो त्यो। हो हो। रातभरि तपाईँहरू भित्र लडिराख्नु भएको छ?
अब हामीलाई त्यो गोलीको आवाजले, त्यो बमको आवाजले चाहिँ हामीलाई सुन्ने हुन्न थियो, तर त्यही बाहिर अलिकति हेर्ने पनि आँखो चाहिँ पछाडि फर्किनै नहुने, अब जो छ कासन अब अगाडि नै बढ्ने भन्ने त्यस्तो हुन्थ्यो हेर्नुहोस्।
ओहो।
हामीलाई त्यो पछाडिको चासो पनि हुन्न त, हामी त जसरी पनि जित्ने, भित्र जानै पर्छ भन्ने त्यो भइसकेपछि हामीले चाहिँ अब त्यहाँ बाहिरको चाहिँ के ध्यानै हुन्न थियो हामीलाई, त्यो भित्र जो छ कमान सिस्टम, कमानबाट चाहिँ हामी चल्नुपर्ने, कमान गर्नुपर्ने।
हजुर। हो हो
त्यस्तो भइसकेपछि हामी बाहिर चाहिँ त्यति ध्यान दिन्न थियौँ। र पहिल्यै जो छ हामीलाई जानकारी यस्तो यस्तो ठाउँमा हेल्थ पोस्ट हुन्छ, यस्तो ठाउँमा सप्लायर्स हुन्छन्, जो यस्तो ठाउँमा स्वयंसेवक हुन्छ, अनि उनीहरूले सप्लाई गर्छन्, उसको कमान्डरको उनीहरूको चाहिँ अब त्यो आफ्नो विभागको कमान्डर को को छन् उनीहरूलाई चिनिराख्नुपर्ने चाहिँ हुन्थ्यो।
हो हो हो। हजुर। हो।
अनि उहाँहरूलाई चाहिँ भनेपछि उहाँहरूको कोड शब्दहरू हुन्थे होइन, कोड शब्द अनुसार त्यहाँ बुझ्नु पर्थ्यो।
हो
अनि भित्रसम्म सञ्चार पुर्याउन अर्को अब सिस्टम हुन्थ्यो, अर्को अब कोड हुन्थ्यो, त्यस्तै त्यसरी चाहिँ जान्थ्यो।
हो
हामीले चाहिँ अब त्यो बाहिरभन्दा पनि बाहिर के भयो भन्ने हुन्थ्यो, त्यसो लास्ट अवस्था भने बाहिरबाट चाहिँ घेरा हाल्यो भन्यो भने त्यहाँ रिटर्नका कासनहरू आउँथे, नत्र भने त्यहीँ लडिराख्ने, जित्ने, जसरी पनि जित्नै पर्ने।
हो। हजुर। बेलुकी चाहिँ तपाईँहरूले त्यो जिपर्काभित्र चाहिँ प्रहरीका जवानहरू चाहिँ र त्यहाँको अफिसरहरू चाहिँ कब्जा गर्नु भएको छ, त्यो कब्जा गरेका चाहिँ कसरी बाहिर पठाउनुहुन्थ्यो नि सर?
हामीले अब त्यहाँबाट बाहिर हात उठाएर आउँथे, हात उठाएर आइसकेपछि बान्थ्यौँ।
हो
अब हामीसँग त्यो अब हतकडी केही थिएन हेर्नु, बाबिएका डोरा जो चाहिँ त्यही डोराले बान्ने हो, डोराले बान्ने बाहिर पठाउने
हो। बाहिर कसरी छ? तपाईँहरूको टिम अर्कै हुन्थ्यो कि त्यही तपाईँको टिमले ल्याउँथ्यो?
न अर्को टिम हुन्थ्यो त्यसमा, हामीले पठाउने बाहिर चाहिँ अब राख्ने, एउटा कोठामा राख्ने या त त्यो गराएर बाहिर चाहिँ पठाउने हुन्थ्यो।
ए पछिल्लो टिमले कभर गर्थ्यो। ए हजुर,
त्यसपछि बाहिर फेरि हामीले कमान गर्थ्यौँ। अब कमानको भन्दा पनि अब त्यसमा सुरक्षा तिनीहरूको, उनीहरू भाग्छन् या त हतियार खोसेर हान्न सक्छन् भन्ने कुरा गर्थ्यो।
हो हो, त्यही अनुसारको सुरक्षा हुन्थ्यो त्यहाँ।
त्यसमा चाहिँ हजुर त्यहाँ हुन्थ्यो। त्यसपछि त्यति बेला मैले चाहिँ अब जानकारी पाएअनुसार र मैले बुझेअनुसार त्यो पुलिसलाई पनि सोधेँ, एउटा असै थियो 1 क्विन्टल 20 केजीको, हेर्नुहोस् त्यो असै रहेछ है, 1 क्विन्टल 20 केजी भनेपछि त्यो आफै त्यो छु भन्थ्यो।
हो, 1 क्विन्टलको
त्यसपछि गोली तपाईँलाई कहाँ लाग्यो भनेर बाटोमा सोद्धाखेरि हजुर ल्याउँदाखेरिको कुरा, त्यसपछि उसलाई चाहिँ कहाँ त्यो गस्तीमा त्यो बजारमा लाग्यो भन्ने कुरा भयो।
ल्याउँदाखेरि कुरा नि सर? हजुर, पहिलो
पहिले फास्टमै जो भएको थियो मैले जो हाने नि होइन, त्यो चाहिँ अगाडि जो सुना त्यो मैले हाने रहेछु भन्ने कुरा मलाई पछि थाहा भयो कि त्यसले भनिसकेपछि थाहा भयो।
तपाईँ अगाडि सुनाउनु भएको थियो नि। ए हजुर,
अनि त्यसपछि हिपमा लागेको थियो हेर्नुहोस्, अनि ठुलो कति अग्लो थियो कति त्यो अब कहाँ छ त्यो।
120 केजीको होइन सर?
हजुर एकजना त त्यो पुलिस पनि यहीँको भीमबहादुर दाहाल या चाहिँ अहिले रिटायर हुनुभयो के हो, उहाँ पनि हुनुहुन्थ्यो त्यहाँ त्यति बेला परिचय।
ए यही जिल्लाको।
हजुर यही जिल्लाको यही बाँफीकोटकै भनौँ हाम्रै। त्यसपछि त्यहाँ अब बिर्सिनै नसक्ने कुरा छन् अब डिएसपी रणबहादुर गौतम र सागरमणि पराजुली चाहिँ अब सिडिओ साहब उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ अब यदि हेर्नुभयो भने सागर खनाल मैले चाहिँ उहाँहरूलाई चाहिँ सुरक्षित मैले जो खाएँ त्यही दिन्थेँ होइन, खाजा खाएँ खाजा उहाँहरूलाई चाहिँ सधैँ सोधिराख्ने कुरामा गर्थेँ।
हजुर हजुर, सिडिओ साहब। हजुर, ए हो,
अब त्यसमा चाहिँ अब उहाँहरूलाई सम्झना छ अझै पनि, उहाँहरू धेरै राम्रो मान्छे हो।
तपाईँहरूले नै नियन्त्रणमा लिनुभयो नि उहाँहरूलाई?
हजुर नियन्त्रण हजुर सिडिओ र उसलाई चाहिँ सिडिओ कार्यालय डिएसपी त्यो सबै चाहिँ हामीले ल्यायौँ भनौँ सुरक्षित एकदमै।
हजुर, त्यो सुरक्षित साथमा चाहिँ ल्याउनु भयो, नत्र त्यो लडाइँको बिचमा गोलीले देशभित्र चिन्दैन। हजुर,
हजुर चिन्दैन थियो। त्यसपछि अब हामीले पनि चिन्दैन थियौँ होइन।
हो
त्यो अब लडाइँका कुरामा तँ म अब आफ्नो बुवा आमा जस्तो भए पनि के गर्ने, दाजुभाइ सबै दाजुभाइ एउटै हौँ भन्ने कुरा गर्थ्यौँ।
हो हजुर,
त्यसो उहाँले चाहिँ मेरो बारेमा एकचोटि सिडिओ सागरमणि पराजुलीज्यूले मेरो बारेमा एउटा अनुभूति लेख्नु भएको थियो भन्ने कुरा सुनिन्छ एउटा पत्रिकामा।
हो, ए ए
त्यो पत्रिका चाहिँ अहिले छैन होला। उहाँ चाहिँ अहिले सायद दोलखा पूर्वतिर हुनुहुन्छ भन्ने कुरा सुनिन्छ, अझै पनि सिडिओ हुनुहुन्छ भन्ने कुरा सुनिन्छ।
ए
अनि रणबहादुर गौतम डिएसपी कहाँ हुनुहुन्छ, उहाँ पनि अब मान्छे ठिकै हो गौतम भनेर मैले त मेरा माउली फेरि गौतम भइसकेपछि तपाईँ माउली हुनुहुन्छ भन्ने कुरा साइनो पनि यताउता गर्ने कुरा काम भयो।
ए ल्याउँदाखेरिको एकछिन है सर, म त्यो ल्याउँदाखेरिको कुरा चाहिँ म एकैछिनपछि आउँछु है। तपाईँहरूले बिहान त्यो 7 बजे चाहिँ जुन तपाईँको हाई पोस्ट कब्जा गरेर आर्मीहरू लडिराख्नु भएको थियो नि, उहाँहरूले नियन्त्रणमा लिइसकेपछि चाहिँ तपाईँहरूको भूगोल, तपाईँहरूको आर्क चाहिँ क्लियर भयो नि होइन सर?
हजुर सबै क्लियर, लड्नु परेन त्यहाँ क्लियर सबभन्दा भएन त्यहाँ।
अब तपाईँहरू लड्नु परेन, तपाईँहरू चाहिँ माथि ब्यारेकमा जाने यताउता चाहिँ भएन। ए
के अब यसो के भयो भने अब त्यहाँ समय नै त्यहीँ खाइदियो क्या। अब माथिबाट हानिरहेछ, तलबाट पुलिस जाने
तपाईँहरू त साँझदेखि बिहानसम्म त्यही लड्नु भएको छ नि त होइन?
लड्यौँ। त्यसपछि अब हामी त त्यो बरु त्यहाँ चाहिँ कैदीहरू जो थियो, अब कैदीहरू चाहिँ अब त्यहाँका के अब के के उसमा केसमा परेका कैदीहरूलाई चाहिँ के भयो भने ताला खोलिदियौँ हेर्नुहोस्।
हो हो हो
अब भित्र तिनीहरूलाई केही भएको थिएन फेरि त्यो कैदीहरू बस्ने ठाउँ चाहिँ त्यहाँ अब रहेछ कारागारमा।
हो, ए ओ कारागार। हजुर,
कारागार भन्दा पनि कारागार पाल्नबाट त्यो कब्जा भइहाल्यो। अर्को त हिरासतमा जो थियो हिरासतमा त्यो चाहिँ अब तिनीहरूलाई चाहिँ ताला खोल्छ, उनीहरू पनि बाहिर निस्के होइन, ल धन्यवाद दिए तिनीहरू कता के हो अब त्यो भरि थाहा भएन।
ए हिरासतमा। ए ओ
अनि मान्छे चाहिँ अब त्यहाँ पुलिसहरूको चाहिँ अब हाम्रो डिस्चार्ज भन्ने हुन्थ्यो क्या, राइफलबाट जो डिस्चार्ज कपबाट जो हान्थ्यौँ त्यसले चाहिँ अब बढी असर गर्यो तिनीहरूलाई।
ओ
भित्र झ्याल फोरेर भित्र जान्छ, त्यहीँ पड्किने, त्यहीँ घाइते भएका पुलिसहरू धेरै पुलिसहरू घाइते भएर छन्।
ए ओ
त्यसपछि आर्मीलाई चाहिँ अब आर्मी माथिबाट हान्ने, पुलिसलाई त त्यो अब भएन हेर्नुहोस् तल त।
ओ त्यो घाइते भएका प्रहरीहरूलाई पनि तपाईँहरूले चाहिँ उपचार गर्नुहुन्थ्यो सर त्यो बेलुकी नै?
हजुर गर्ने त्यो त नियन्त्रण मात्रै होइन, हामीले उपचार गर्थ्यौँ।
त्यो नियन्त्रणमा मात्रै उपचार पनि हुन्थ्यो नि है सर?
युद्धबन्दीहरूलाई जसले पनि जहाँ पनि नियम के हुन्छ भने अब उपचार गर्ने नै हुन्छ, सम्मान गर्ने नै हुन्छ होइन, त्यस्तो चाहिँ हुन्थ्यो।
हो हो। पछि त्यो माथिको त्यो टिमले पनि आत्मसमर्पण गर्यो,
हजुर टिमले पनि आत्मसमर्पण गर्यो, आर्मीको टिमले पनि गर्यो।
आर्मीको टिमले पनि
त्यसपछि हतियार पनि फाल्यो।
हतियार पनि फाल्नुभयो,
त्यसपछि आगो सुरु भयो त्यहाँ पहिला अब।
आगो बल्न सुरु भयो नि सर। अहिले देखिन्छ कि त्यो आगो बलेको चाहिँ?
हजुर हजुर त्यो सत्य हो त्यो, अब यथार्थ नै हो भनौँ।
हजुर।
हामी अब स्वयं व्यक्ति उपस्थित भइसक्यो त्यो त यथार्थै बन्यो। तर आर्मी चाहिँ अब लगभग आर्मी पनि आयो। त्यसपछि तिनीहरूलाई बाटोमा अब माथिसम्म कुन कम्पनीले ल्यायो होइन, अब उनीहरू चाहिँ टाढा जाने भएको हुनाले अर्को रुटबाट चाहिँ चेन्ज गरेर अर्को रुटमा जाने हामीले जिम्मा लियौँ। अब सी कम्पनीले नै लियो फेरि त्यो उसलाई बन्दीहरूलाई
ए बन्दी बनाइकन। हो, कति बजीतिर चाहिँ तपाईँहरूले बेनी छोड्नु भएको छ? तपाईँहरूको टिमले चाहिँ, तपाईँको एसोलले चाहिँ?
हामीले 7 बजे
7 बजे सर? 7 बजीतिर चाहिँ अब फर्किनुपर्छ भन्ने भयो।
फर्किनुपर्छ। त्यसपछि रिटर्नको कासन आयो।
हो
रिटर्नको कासन आइसकेपछि हामी फर्क्यौँ। उता पर्वतबाट नि आर्मी झऱ्यो, पट्काउँदै झऱ्यो भन्ने भयो। हामीले त अब त्यति गराएनौँ, आए पनि हामी त दनाका दिन्छौँ भन्ने भयो। हेर्नुहोस्, अब दनाका दिन्छौँ, जोसुकै होस् लडाइँ हो, मरिन्छ बाँचिन्छ केही छैन भन्ने भयो।
हो हो
अब थकान फेरि हेर्नुहोस्, बढी थकान लाग्यो त्यति बेला।
हो।
अब
तपाईँहरूले चाहिँ आफ्नो टिम चाहिँ सकुशल ल्याउनु भयो नि सर?
हजुर सकुशल ल्यायौँ हामीले त, केही भएन।
केही भएन होइन? ए हजुर।
अर्को कुरो सकुशल ल्यायौँ, महिला पनि सकुशल आउनुभयो।
हो,
त्यो बहिनीहरूलाई पनि अझै सम्झना छ होइन। अब त्यो सीता चौधरी उहाँ पनि घाइते मात्रै, उहाँ त हिँड्नुहुन्थ्यो।
त्यो एकजना गोली लागेको चाहिँ के भयो सर? घाइते मात्रै हो होइन?
अब त्यो सानो माउजरले लागेको कुरा हो नि, त्यस्तो ठुलो विषय थिएन त्यति बेला।
ए हजुर, ए हजुर हजुर। फर्किँदाखेरिको कुरा गरौँ सर, अब चाहिँ बाटोको कुरा लाग्यो है सर।
हजुर
त्यसपछि तपाईँहरू त्यो नियन्त्रणमा लिएका ती सेना प्रहरीहरू, सिडिओ र डिएसपी साहबहरू चाहिँ पहिले चाहिँ अर्को टिमको हातमा थियो।
अर्को टिममा थियो,
त्यो टिम चाहिँ सायद पूर्व पश्चिम जानुपर्ने थियो होला। त्यसपछि तपाईँहरूको जिम्मा ल्याइयो।
हाम्रो जिम्मा ल्याइयो। माथि चाहिँ अब फर्किने बेला के भयो भने अब माथिबाट आकाशबाट चाहिँ गोली धेरै हान्यो हेर्नुहोस्।
हजुर। हो।
अब त्यही फेरि अब मर्नुपर्ने 1 क्विन्टल 20 केजीको मान्छे पुलिस, अब वर चाहिँ त्यो बाबिया चौर र तातो पानीको बिचमा त्यो हिँड्दाखेरि हान्यो सर माथि हेलिकप्टरबाट।
ए ए कस्तो अवस्थामा सर त्यो चाहिँ?
त्यो उसलाई चाहिँ त्यहीँ मारिदियो होइन आर्मीले नै माथि अब हेलिकप्टरले हानिसकेपछि उसले लाग्यो।
एहे एहे, ठ्याक्कै उहाँले नै लाग्यो नि।
त्यसपछि मेरो चाहिँ 1 इन्ची पनि अब तल खुट्टाको बुढी औँलामा लाग्ने थियो, तर चाहिँ जुत्ताको खाला मात्रै फाल्यो माथिबाट त्यो अब गोलीले।
हजुर।
त्यसपछि हामी त्यस्तै गर्दा रुखको कभर कतिपय चाहिँ अब बम गोला खसाल्छ, टुइन्चे मोटर खसाल्छ।
हो हो।
त्यसपछि त्यस्तै रुखको कभर लिँदै हामीले पनि फायरिङ गर्दै अब अगाडि अब रिटर्न भयौँ। त्यहाँबाट
त अब त्यो आर्मीको गोलीबाट चाहिँ तपाईँहरू पनि बच्नु छ, फेरि आर्मी प्रहरी पनि बचाउनु छ।
बचाउनु छ होइन, दुइटै अब भइसकेपछि घाइते पनि बचाउनु छ, त्यो घाइते पनि छन्।
अझ घाइतेहरू पनि छन् अझ।
त्यसपछि अब बोक्नु पनि छ हेर्नुहोस्, कतिपय ठाउँमा त अब बोक्नुपर्छ, स्वयंसेवकले एक्लै धान्दैन, स्वयंसेवकलाई नि बिना हतियारको सुरक्षा गर्नै पर्यो देखि लिएर अब धेरै अब आर्मी एउटा पुलिस त अब मऱ्यो त्यहीँ चाहिँ अब त्यहीँनिर अब हामीले ल्याउने कुरा त भएन पुलिसलाई, अब उहीँ छोड्यौँ, उहीँ घरको छेउमा चाहिँ गरा पछि लियो भन्ने कुरा सुनिन्थ्यो अनि त्यसपछि हामी त्यहाँबाट अगाडि हामीलाई त दुई कति त्यहाँबाट 2 दिन त हामीलाई लखेट हेर्नुहोस् अब पछि लाग्यो भनौँ।
हो हो हो, उहीँ छोड्नु भने सर? ए असाध्यै धेरै कठिन भयो भन्ने छ नि सर फर्किँदाखेरि?
हजुर हजुर कठिन भयो सर। अब त्यसपछि ताराखोला भिडन्त भयो, फर्किनु ताराखोला भिडन्त भयो।
ओहो।
त्यसपछि त हामी माथि 3 बहिनी 9 बहिनीका लेक भन्ने कुरा रहेछ, त्यहाँबाट हामी सिधै कहाँ आयौँ भनेपछि त्यही म्याग्दी जलजलादेखि तल आउँदो रहेछ त्यो बाटो। त्यसपछि त्यहाँ माथि हाम्रा कपडाहरू, त्यसपछि झोला ब्यागहरू होइन, अब अलिअलि भएका चाहिँ अब कपडाहरू विशेष गरी स्लिपिङ ओढ्ने अब हाम्रो सबै अब उपभोग गर्ने सामानहरू त्यहीँ थियो।
हो हो,
त्यहाँ चाहिँ अब छोडेर अन्तिम चाहिँ पुरै फाइटरका साथ त्यहाँबाट गयो सामानहरू, गोलीगट्टा बाहेक अर्को केही नै, एक सरो हाम्रो जो युनिफर्म थियो त्यो बाहेक अरू केही नै।
त्यही छोडेर चाहिँ जानुभएको थियो त्यो अन्तिम सेल्टरमा छोडेर, चाहिने मात्रै सामान लगेर। फर्किने बेला त्यही बाटो जानुभयो?
त्यो फर्किने बेला पछि चाहिँ अर्को ताराखोला आउँदाखेरि 3 बहिनी या कति 3 बहिनी या 9 बहिनीको लेक भन्छ त्यहाँ, त्यो बाटो आयौँ, त्यहाँ आयौँ, त्यो सेल्टरमा आयौँ।
हजुर। हो।
त्यसपछि म्याग्दी जलजलाबाट त हामी मजासँग फेरि ढोरपाटन भयो भन्ने भयो, ढोरपाटन आर्मी झर्या छ, आर्मी छ भन्ने भयो। त्यसपछि हामी मैकोटतिर पुग्यौँ।
ए त्यो बिचमा सेना प्रहरी पनि हुनुहुन्छ होइन?
छ सबै चाहिँ तिनीहरूलाई 8-9 दिनसम्म त हामीले राख्यौँ त्यो उसमा।
ए खानपिनको म्यानेजमेन्ट कसरी गर्नुहुन्थ्यो सर?
खानपिनको अवस्थामा त त्यही हो हेर्नुहोस्, अब मैले अघि भनिसकेँ त्यति बेला खाना 2 दिनसम्म के थियो भने त्यही हो, चाउचाउ चिउरा भएको त्यो जो छ अब पसलमा त्यही भेटेर ल्याउने होइन।
त्यो 2 दिनसम्म चाहिँ कसरी गर्नुभयो सर? ओहो। ए हजुर,
हिँड्ने बेला अगाडिको टिमले बढी अब पाइन्थ्यो, उसले गर्दा हामीले पछाडि लास्टमा त्यही पाइनएप्पल बिस्कुट या त चाहिँ टाटा बिस्कुट के हुन्थ्यो त्यही खाने हुन्थ्यो।
खाली। ए हो।
त्यसपछि चामल चाहिँ अनिवार्य, चामल र त्यो प्रत्येक हुन्थ्यो हेर्नुहोस्, चामल काँचो चामल, चिनी, चियापत्ती, कतै चिया खानु कहीँ अवसर मिल्यो भने चिया खानुपर्छ भनेर त्यसरी मात्रै चिनी न चामल र चिनी पनि खाइयो बढी त्यहाँ रिटर्न हुँदाखेरि।
ए काँचो चामल नै बोक्नु भएको थियो नि सर? हो, चिनी है सर? हजुर। हजुर। फर्किँदाखेरि चाहिँ त्यो प्रहरीले चाहिँ हात चाहिँ बाँधिदिनु भएको थियो?
हजुर, त्यो त हात अनिवार्य बाबिएको लहराहरूले पछि त्यहाँ स्थानीय साथीहरूले बनाउनु भएको रहेछ।
ए हजुर, अगाडि।
अनि पछाडि हुन्न थियो, अगाडि बाँधिदिन्थ्यौँ।
हजुर, खाना खाने बेला चाहिँ खोलिदिनुहुन्थ्यो?
त्यसपछि खाने खोल्ने, टोयलेट जाँदा खोल्ने।
के थियो सर उहाँहरूको व्यवहार चाहिँ अलिकति सुनाउनुहोस् न हजुर।
व्यवहार त अब जागिरे सिस्टममा अब उहाँहरूको व्यवहार ठिकै थियो। उहाँहरू डरले पनि होला एकदम नम्र, केही थिएन त्यस्तो खासै चाहिँ भनौँ।
है,
अब बोलीचाली खास खासको होइन, अफिसर त अब सिडिओ डिएसपी भइसक्यो त कमानै भएको नि, जिल्ला अब कब्जा भइसकेपछि सिडिओ र डिएसपी नै हुन्।
त्यहाँ त अलि ठुलो अफिसरहरू पनि हुनुहुन्थ्यो होला, डिएसपी नै त्यो हुनुहुन्छ होइन? हो हो
अब उहाँहरू चाहिँ कब्जा भइसक्यो, उहाँहरूले पनि अब बुझ्नुहुन्थ्यो, अब केही भयो भने सोध्नुहुन्थ्यो, अनि यसो छ यस्तो छ भनेर कुरा हजुर मिल्थ्यो।
हो। ए कुरा गर्न मिल्थ्यो भने सर तपाईँहरूले? तपाईँहरूकै जिम्मा भएपछि त मिलिहाल्यो नि होइन सर, के छ आवश्यकता?
अब केही अलिकति दायाँ बायाँ भयो भने सिधै है यता गोली भन्ने हुन्थ्यो।
हो हो
अब त्यस्तो त नजाउँ, तर चाहिँ उहाँहरूलाई अब निर्देशन हुन्थ्यो यस्तो हो यसरी, फेरि उहाँहरूले बुझ्नुहुन्थ्यो।
हो हो
त्यस्तो खासै होइन, अलिअलि गर्ने भनेको तर जवानहरू चाहिँ अलि तातो रगत अलि उफ्रिने खालको चाहिँ हुन्थ्यो, अलि डर चाहिँ त्यहीँ लाग्थ्यो।
हो हो उफ्रिने खालको।
तर हामीसँग हतियार उहाँहरूसँग हुन्न थियो।
हो
हामी एक पुलिस एक आर्मी एक चाहिँ हामी पनि हुन्थ्यौँ, एउटालाई एउटा भनौँ न।
हो।
हिँड्ने बेला त पुरा चाहिँ अगाडि पछाडि अब उहाँहरूलाई लाइन लगाउने, बिचमा एउटा घाइते आर्मी थिए, हजुर घाइते आर्मी थिए, उहाँलाई चाहिँ अब उहाँहरूले आफै बोक्नुहुन्थ्यो।
अनि सुट तपाईँहरू बिचबिचमा? ए हो है सर।
हामीले हाम्रा घाइते बोक्थ्यौँ भनेपछि उहाँहरूले चाहिँ पुलिसको आफ्नो साथीले आफैले बोक्ने वातावरण मिलाएको थियौँ।
ए आफ्नो साथी। हो, तर उहाँको पनि उपचार त गरिदिइराख्नु भएको थियो बाटोमा?
उपचार त अनिवार्य गर्नु, हजुर उपचार राम्रो गरेर राख्नु। अलि पछि त भएको थियो, त्यसपछि पछि अब उता गइसकेपछि बुझाइसकेपछि भयो होला त्यो।
उहाँहरू त कब्जा ल्याउने बित्तिकै नै तपाईँहरूको चाहिँ जनमुक्ति सेनाको रेकर्डमा हुन्छ होला नि त होइन?
हजुर
यो आर्मी चाहिँ यसको घर यहाँ, यो यसको पद यो होइन?
सबै रेकर्ड सब हुन्थ्यो।
हो।
त्यति बेलै थाहा पाएको मैले यहाँ बाँफीकोटको भीमबहादुर दाहाललाई के भन्नुहुन्थ्यो, अहिले नाम बिर्सेँ, उहाँ पनि पर्नुभयो त्यहाँ, उहाँ पनि आउनुभएको थियो।
त्यो बेलामा बाइचान्स कोही चाहिँ छुट्नुभयो, कोही चाहिँ भाग्नुभयो भनेर तपाईँहरूलाई अप्ठ्यारो हुन्थ्यो होला।
हजुर त्यो त सबै अप्ठ्यारो हुने भएन, जिम्मेवारी लिइसकेपछि जवाब दिनु पर्थ्यो।
तपाईँहरू त जिम्मेवारी लिएको होइन, जवाब दिनुपर्छ माथि। हो
त्यसपछि अब स्पष्टीकरण सबै अब सोधपुछ हुन्थ्यो, तर हामी पनि जिम्मेवारीका साथ गर्थ्यौँ।
हो।
फेरि त्यस्तो
त्यो यातना भन्ने कुरा चाहिँ हुन्न थियो सर?
यातना हुन्न थियो सर, यातना हुन्न। युद्धबन्दीलाई कहिले पनि यातना हुन्न र हुन्न भन्ने कुरा त्यहाँ मानवाधिकारवादी हाम्रो त्यो जनमुक्ति सेना मात्रै कहाँ थियो त, त्यहाँ मानवाधिकारवादी पनि थिए होइन, अब पत्रकारहरू पनि सँगसँगै हुन्थे।
हो, पत्रकारहरू सँगसँगै हुन्थे। हो।
त्यहाँ हानमार भन्ने कुरा हुन्न थियो। लडाइँ थियो, लडाइँबाट कब्जा भइसकेपछि त्यसमा चाहिँ हानमार भन्ने हुन्न थियो।
ए डिएसपी साहब र हाम्रो सिडिओ साहब पनि तपाईँहरू जे खानुहुन्छ त्यही खानु पर्थ्यो होइन, बाँच्नु त पऱ्यो।
हजुर त्यही खाने, हजुर हजुर जे खानुहुन्थ्यो त्यही हुन्थ्यो। पछि चाहिँ अब गाउँमा गइसकेपछि खाजा हुन्थ्यो, मैले फेरि म त्यही भएर लेख्नुहुन्थ्यो, खाजा चाहिँ बढी अब हुन्थ्यो, खाजा मकैहरू अब दिन्थेँ, मैले पनि दिन्थेँ, एक्लै खाने चाहिँ हुन्न थियो।
हो हो
उहाँहरूलाई पनि ल यो जति हुन्छ बाँडीचुँडी खाउँ बसौँ मिलेर जाउँ, तपाईँहरू आखिर जानुहुने नै हो, छुट्नुहुन्छ भन्ने कुरा मैले चाहिँ हौसला बढाइदिन्थेँ।
हो हो।
हेर्नुहोस् कहीँ नत्र भने त युद्धबन्दीका कुरा कहिले अब जस्तै इराक इरान जस्ता हुन्थ्यो भने उहीँ मर्न पनि सक्ने अवस्था लडाइँमा भन्ने भन्थेँ मैले।
ए हजुर। अँ कहिलेकाहीँ हो, खै त तपाईँले बिचमा चाहिँ भनिदिनुहुन्थ्यो तपाईँहरू छुट्नुहुन्छ, ढुक्क हुनुहोस्।
हजुर छुट्नुहुन्छ ढुक्क हुनुहोस्, तर दायाँ बायाँ नगर्नुहोस् भनेर त्यसरी भन्थेँ।
हो हो। हजुर
अब त्यसपछि लास्ट चाहिँ उहाँलाई अब तकबाट चाहिँ नै तक होइन, अब यतापट्टि काँक्री क्या के भन्छ कोलबाट कोल फेरि एउटा रहस्य घटना के छ भने अब उहाँहरू त अब राँगो चाहिँ अब नखाने होइन, राँगो काट्नुपर्ने हो त्यत्रो शक्तिलाई।
हजुर हजुर हजुर। के छ सर त्यहाँ? ओ
एउटा स्थानीय अब साथीहरूले चाहिँ राँगो काटौँ भन्ने भयो, राँगो चाहिँ खानेवाला उहाँहरूले कति पनि खानु भएन, फेरि उहाँहरूलाई चाहिँ अब खसी काटिदिनु पर्ने भयो एउटा होइन, खसीको अब भात यताउता त्यहाँ त गाउँमा पसियो त गाउँमा त राम्रै भयो, आधार क्षेत्र हो भन्ने भयो।
ए हजुर हजुर। हो हो, आधार क्षेत्र हो। हो।
त्यहाँ चाहिँ अब एक दिन बस्यौँ, भोलिपल्ट फेरि त्यहाँबाट फेरि त्यही लुकुमबाट ल है भने अब उहाँहरू छुट्नुहुन्छ भने अब लगभग एक हप्ता जति हामी कहाँ बस्यौँ भने अब
ए ए
थबाङमा गाउँमा बसेपछि ल उहाँहरू जान अब छुट्नुहुन्छ भनेपछि उहाँहरूलाई चाहिँ हाम्रो चिनो अब साबुन चप्पल होइन बर्कीहरू त्यहाँ बनेका पहिले त बुन्नुहुन्थ्यो नि त अब उसमा जनकम्युनमा होइन, त्यसमा चाहिँ अब बर्कीहरू सबै दिएर पठाउँदाखेरि एकदम खुसीका साथ दुईवटा हिलो
हजुर। ए अँ ए हो हो हो। पछि त असाध्यै धेरै घुलमिल भइसक्नु भएको थियो भन्ने छ है तपाईँहरूसँग?
होइन। हजुर धेरै घुलमिल यताउता गर्ने, नुहाउने बेला पनि सँगै लिने। अब सेल्टर त अब दुश्मनलाई त कम त आग्ने हुन्न थियो होइन, उहाँहरू त प्रतिपक्ष नै हुनुहुन्थ्यो नि।
हो हो हो
अब हामीले पनि अब सुरक्षा अब विशेष कडाइका साथ गर्थ्यौँ उहाँहरूलाई।
हो। हजुर।
अब टोयलेट जाने फेरि अब यस्तो हुन्न रहेछ क्या, अब टोयलेट चाहिँ अझै पनि त्यस्तै हुन्छ जस्तो लाग्छ। अब जेलमा त धेरै बसिया होइन, अनि 8-10 दिन बसे पनि, तर चाहिँ त्यो धेरै बस्यो भने त्यहाँ त वाक्क दिक्क जस्तो लाग्ने क्या, त्यस्तो पनि हुँदो रहेछ।
हो हो,
तर हामीलाई त्यो महसुस भएन। उहाँहरूलाई चाहिँ अब लगभग कति 75 जना भने कम होइन, 75 जनालाई चाहिँ राम्रो व्यवस्थादेखि लिएर उहाँहरूलाई चाहिँ नराम्रो भन्ने भएन, नराम्रो शब्द पनि भएन।
कम होइन नि। हो हो
कतिपय साथीको त रिस उठ्थ्यो होला, यताउता बोले पनि त्यस्तो चाहिँ हामीले गर्न दिन्न थियौँ, रिस उठ्थ्यो होला।
हो, घाइतेहरूको रिस उठ्थ्यो होला। हो
उसलाई एक अझै घाइते त इतिहासमै चाहिँ अब घाइतेलाई आफू उहाँबाट घाइतेलाई बोकेर ल्याउनु पर्ने, फेरि आफै बोक्नुपर्ने, त्यस्तो अवस्था पनि ठिकै थियो उहाँहरूको।
हो हो,
पछि अब मेरो बारेमा सागरमुनि पराजुलीले त्यहाँको सिटिओ जिल्ला प्रमुख अधिकारीले चाहिँ अब नाम खुलाउनु भएको छ भन्ने कुरा सुन्छु।
हजुर। तपाईँको नाम कतै खुलाउनु भएको छ अरे
उहाँहरूलाई चाहिँ अब कहीँ पत्रिकामा स्मरण लेख्नु भएको छ भने, हजुर हजुर त्यो लेख्नु भएको छ भन्ने कुरा सुनिन्छ।
पत्रिकामा है? उहाँले सायद स्मरण लेख्नुभयो होला नि, माओवादीको कब्जामा भनेर होइन? ए हजुर।
अनि मैले पनि पढेको, तर चाहिँ कहाँ गयो कति बेला बिर्सिहालियो त्यो कान्तिपुरमा।
थबाङबाट छाडिदिनु भयो रहेछ तपाईँहरूले आइसिआरसीको रोभरमा पत्रकारहरूको सँगै।
हजुर थबाङ, हजुर थबाङ दुईवटा हेलिकप्टर आयो सुरुमा।
हजुर।
अब त्यहाँ त धेरै हाम्रो सुबोध कमरेड सुबोध सिरपाली, त्यसपछि अब उहाँको त फोटो त्यही हेलिकप्टरको देखिन्छ, नत्र भने अब युद्धबन्दी बाहेक हतियारहरू चाहिँ हेलिकप्टरभित्र लिन मिल्दैन भन्ने कुरा त्यति बेलादेखि याद आउँछ मलाई।
हो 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 हो, हेलिकप्टर आएर बसे है सर थबाङमा।
भित्र होइन बस्यो, त्यसपछि नै कोही थिएन, मानवाधिकारवादी तिनीहरू मात्रै थिए।
त्यसमा सेना प्रहरी कोही पनि हुनुहुन्न थियो? हजुर।
त्यसपछि भित्र फटाफट ल्यायो, बसाल्यौँ, बिदाई गऱ्यौँ।
ए तपाईँहरू बिदाई गर्नुभयो?
त्यसपछि त्यहाँको पाइलटसँग पनि फोटो खिच्यौँ, सायद त्यो फोटो आउनुपर्ने हो, उहाँहरूलाई पनि इन्ट्रेस्ट खिच्यौँ, तर उहाँहरूलाई अलिकति जागरुकता हुनुपर्नेमा त्यहाँ चाहिँ अब कहाँ छ हुन त होला कोसँग छ त्यो फोटो अझै आएको छैन, खिच्ने छ, तर सुबोधको त निस्क्यो, सुबोध सिरपालीको फोटो छ, त्योसँगै मेरो पनि छ, त्यो आएको छैन अहिलेसम्म।
ए पाइलटसँग पनि फोटो खिच्नुभयो? ए हो, सायद खिच्ने मान्छेसँग छ होला। उहाँको त छ। हो, जाँदाखेरि चाहिँ हात साथ मिलाएर जानुभयो नि सर?
हजुर हात मिलाएर बिदाई पुरै फुलमालासहित उहाँहरूलाई पठायौँ,
ओहो, अबिरमाला लगाएर
अबिर माला सब लगाएर अब पठाइदियो।
छुट्दाखेरि उहाँहरूको चाहिँ के थियो सर मनसाय चाहिँ?
उहाँको धेरै खुसी
अब सायद युद्धमा भेट नहोस् भन्ने खालको कुराकानी गर्नुहुन्थ्यो भन्ने होइन छ कि?
नहोस्, पुरै युद्धमा भेट नहोस्, अब हामी युद्ध लड्दैनौँ, अनि अब हामी पनि केही कुरा गर्छौँ सरकारसँग भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुहुन्थ्यो।
हो हो हो, हजुर सर।
अब त्यसपछि हामी अब त्यहाँ बिदाई गरिसकेपछि गइसकेपछि हामी हाम्रो सेल्टरतिर हाम्रो बाटो लाग्यौँ।
पासाङको सैन्य कमान्डर र पासाङ सैन्य कमान्डर र विप्लव चाहिँ कमिसार भएको त्यो बेनीको हमला, जहाँ चाहिँ त्यो कब्जा गरिएका युद्धबन्दी बनाइएका सेना प्रहरीमाथि चाहिँ त्यति बेलामा जनमुक्ति सेनाले चाहिँ उच्च नैतिकता प्रदर्शन गर्यो होइन सर?
हजुर एकदमै एकदमै राष्ट्रिय त धेरै राम्रो गर्यो सर।
खासमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यो छवि गयो नि त।
अब त्यस्तो सायद अब त के होला र युद्ध भनेपछि अब अहिले त अब चेन्जै भइसकेपछि अब संविधान अब संशोधनदेखि लिएर सबै भइसकेपछि त्यो हुने कुरा त अहिले छैन।
हो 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 हो
तर चाहिँ त्यति बेलाको त एकदमै राष्ट्र अन्तर्राष्ट्रिय रूपमा जस धेरै राम्रो म्यासेज गएको, हाइट धेरै हाइट गयो, पार्टीको हाइट गयो, यो जनताको धेरै साहस, योगदान, बलिदान, त्याग तपस्या सबैले चाहिँ अब त्यहाँसम्म पुर्याउन, यहाँसम्म पुर्याउन जे होस् योगदान गर्यो, धेरै राम्रो गर्यो।
हो, जनमुक्ति सेनाको हाइट चाहिँ माथि गयो नि त। हो हो, हजुर हजुर। हस् सर, आज लामो समयपछि भेटघाट भयो सागरजी, र हामी सतबरिया, दाङको सतबरिया र यो म्याग्दीको बेनी पुग्यौँ र तपाईँका आफ्ना व्यक्तिगत भोगाइहरू सेयर गऱ्यौँ। यो व्यस्त बावजुदको समय पनि हामीले समय दिनुभएकोमा मनैदेखि धन्यवाद सर।
हजुर धन्यवाद हजुरलाई पनि र टप टेलिभिजन नेपाललाई मेरो पनि धेरै हृदयदेखि धन्यवाद छ।
हजुर हजुर,
र अब अरू चाहिँ अब आउने दिनहरूमा भेटघाट गर्दै गरौँला। धन्यवाद, नमस्ते।
हस्।